नमस्ते। सम्पूर्ण जन्म रात्रिकालीन प्रहरमा हार्दिक हार्दिक स्वागत टक्र्याउँदै रमाईलो मुक्तक माहौल 32औं श्रृङ्खला लिएर म अनुप शर्मा आज उपस्थित भएको छु मुनाबारी गाउँबाट। तपाईहरूका रसिला कसिला चोटिला पोटिला मुक्तकहरू आलो पालो गर्दै वाचन गर्नेछु। कृपया हजुरहरूले आफ्ना रचनाहरू कमेन्टमा राख्दै गर्नुहोला। मसँग धेरैजना मुक्तकारहरूका मुक्तकहरू हातमा परेका छन्। त्यसका साथसाथमा तपाईहरूले पठाएका मुक्तकहरू पनि आलो पालो गर्दै वाचन गर्नेछु। काटेर आफ्नै हातले तन कसरी धुनुहुन्छ, बेवकुफ जस्तै बनेर झन कसरी धुनुहुन्छ। काटेर आफ्नै हातले तन कसरी धुनुहुन्छ, बेवकुफ जस्तै बनेर झन कसरी धुनुहुन्छ। गिदीलाई होइन मन धुन खोज्नुहोस् महोदय, गिदी होइन मन धुन खोज्नुहोस् महोदय, मनको मैलो त्यागेर जीवन कसरी धुनुहुन्छ। सर्वप्रथम म मेरै मुक्तकबाट नै आजको कार्यक्रमको थालनी गरिसकेको छु र यति बेला म तपाईहरूकै मुक्तकहरू आलो पालो गर्दै वाचन गर्नेछु। तपाईहरूले नै पठाएका रसिला कसिला चोटिला पोटिला बान्किला मुक्तकहरू म आलो पालो गर्दै वाचन गर्नेछु। मेरा हातमा मुक्तक परेको छ नैना अधिकारीज्यूको मुक्तक। म उहाँको मुक्तक वाचन गर्दैछु र तपाईहरूले कमेन्ट गर्दै गर्नुहोला, आफ्नो उपस्थिति पनि जनाउनुहोला। र यति बेला म अर्को पहिलो मुक्तक लिन गइरहेको छु, नैना अधिकारीज्यूको मुक्तक। कोरोनाको कहरले दुनियाँ खान्छ होला, कसरी बाँच्नु आफ्नै ज्यान जान्छ होला। कोरोनाको कहरले दुनियाँ खान्छ होला, कसरी बाँच्नु आफ्नै ज्यान जान्छ होला। कोरोनाको कहरले दुनियाँ खान्छ होला, कसरी बाँच्नु आफ्नै ज्यान जान्छ होला। प्रकृतिको यो आक्रोशलाई जित्नु कसरी, एकाएक सबैलाई माटोमा तान्छ होला। अवश्य पनि यो मुक्तकले केही दुखद परिस्थितिहरूलाई बोलेको भए पनि हामीले सदैव यो महामारीबाट, यो कोरोना महामारीबाट सतर्क र सावधान रहनुपर्ने आवश्यकता देखिन्छ र यही आशा गर्न चाहेँ यति बेला। र यसपछि पनि म मुक्तक नै वाचन गर्दैछु। मुक्तक पठाउनु भएको छ नारायण आचार्यज्यूले ठेलामारा तेजपुरबाट। सम्पत्तिको धाक कति गर्छौ अब दानको कुरा गर, छोड यति र उति कमाए भन्न किसानको कुरा गर। सम्पत्तिको धाक कति गर्छौ अब दानको कुरा गर, यति छोड यति कमाए उति कमाए भन्न किसानको कुरा गर। कहिल्यै भरिने छैन लोभको भाँडो जति भए पनि, कहिल्यै भरिने छैन लोभको भाँडो जति नै भए पनि, समाजमा नाम राख्न दान धर्म र मानको कुरा गर। यति बेला नारायण आचार्यज्यूले पठाउनु भएको मुक्तक मैले वाचन गरिसकेँ। तपाईँहरू कमेन्टमा धेरैजना जोडिसक्नु भएको छ, उहाँहरूका प्रतिक्रियाहरू पनि म लिनेछु। प्रतिक्रियाको साथसाथमा तपाईँहरूले पठाएका मुक्तकहरू पनि म वाचन गर्नेछु। र अर्को मुक्तक मसँग छ होमा खनाल पानीभरालको मुक्तकारले पठाउनु भएको मुक्तक। यो विषयमा पनि धेरै कोरोना विशेष मुक्तकहरू पनि छन् र त्यसका साथसाथमा विश्व परिवेश दिवसको पनि अग्रिम शुभकामना टक्राउन चाहन्छु। विश्व परिवेश दिवस प्रति मध्यनजर राख्दै पनि केही मुक्तकारहरूले मुक्तक सिर्जना गर्नुहुन्छ भन्ने आशा गर्दछु। यति बेला म होमा खनालज्यूको मुक्तक वाचन गर्दैछु। मेरो बोली के कस्तो सुनिरहेको छ तपाईँहरूले कृपया यहाँ कमेन्टमा जनाउनुहोला र म मुक्तक वाचन गर्दैछु। कोरोना भयो भन्दैमा आत्तिनु हुँदैन हेर, सतर्क रहनु भने कोरोनाले छुँदैन हेर। कोरोना भयो भन्दैमा आत्तिनु हुँदैन हेर, सतर्क रहनु भने कोरोनाले छुँदैन हेर। परेको बेला सहयोग गर्न सकेको राम्रो, परेको बेला सहयोग गर्न सकेको राम्रो। कोरोना भयो भन्दैमा आत्तिनु हुँदैन हेर, सतर्क रहनु भने कोरोनाले छुँदैन हेर। परेको बेला सहयोग गर्न सकेको राम्रो हो, अनि पो विपदमा परेको मानिस रुँदैन हेर। धेरै राम्रो मुक्तक सिर्जना गर्नुभएको छ। मैले यति बेला वाचन गरिसकेँ होमा खनालज्यूको मुक्तक। यहाँ धेरैजना जोडिनु भएको छ, को को जोडिरहनु भएको छ म उहाँहरूका कमेन्ट पनि लिनेछु। यहाँ ऋतिक शर्मा भारद्वाजज्यू जोडिनु भएको छ। नमस्कार दादा भन्दै हुनुहुन्छ। नमस्कार छ ऋतिक भाइ, स्वागत टक्र्याउँछु आजको बसाइमा।
अन्जिता राउत छेत्रीज्यू जोडिनु भएको छ। नमन दादा भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि धेरै धेरै स्वागत, भव्य स्वागत टक्र्याउँछु, मुक्तकिलो स्वागत टक्र्याउँछु। विकास कठेतज्यूले पनि यहाँ मुक्तक पठाउनु भएको छ, म अवश्य पनि वाचन गर्नेछु। विनिता उपाध्यायज्यू नमस्कार भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि भव्य स्वागत गर्न चाहेँ। यति बेला मुकुन्द छेत्रीज्यू नमस्कार दाई भाइ भन्नुभएको छ। नमस्कार छ दाई, हजुरलाई पनि धेरै धेरै स्वागत टक्र्याउँछु साहित्यिक स्वागत अभिवादनको साथमा। आजको बसाइका रसिला कसिला मुक्तकहरू म वाचन गर्न गइरहेको छु। तपाईँहरूका प्रतिक्रिया कमेन्टहरू पनि अवश्य पनि लिनेछु। र यति बेला मसँग मुक्तक रहेको छ मिना पौडेल निकासी बाक्साबाट पठाउनु भएको मुक्तकारको मुक्तक म वाचन गरिरहेको छु। मुक्तक यसरी थाल्नुहुन्छ। रवि नपुगेको ठाउँमा कवि पुगेका हुन्छन्, आफ्नो भावनाले अरूको मन छुन्छन्। रवि नपुगेको ठाउँमा कवि पुगेका हुन्छन्, आफ्नो भावनाले अरूको मन छुन्छन्। मैले बुझेँ सत्यको बाटो रुचाउँछन् कवि, मैले बुझेँ सत्यको बाटो रुचाउँछन् कवि। रवि नपुगेको ठाउँमा कवि पुगेको हुन्छन्, आफ्नो भावनाले अरूको मन छुन्छन्। मैले बुझेँ सत्यको बाटो रुचाउँछन् कवि, त्यसैले त अरूको दुःख पीडामा रुन्छन्। सुन्दर बान्किलो चोटिलो पोटिलो मुक्तक यहाँ पठाउनु भएको छ। कविको मनसाय यहाँ व्यक्त गर्नुभएको छ मिना पौडेल निकासी बाक्सा असमकी मुक्तकारले। र यति बेला म अर्को मुक्तक नै लिइरहेको छु। अर्को मुक्तक मसँग छ मानस धिताल बटियामारी असमका मुक्तकारको मुक्तक यस प्रकार छ। शरीरको यस्तो अवस्थादेखि अघि बढ्न सकिनन्, अवस्था नै यस्तो भएदेखि अघि पढ्न सकिनन्। शरीरको यस्तो अवस्थादेखि अघि बढ्न सकिनन्, अवस्था नै यस्तो भएदेखि अघि पढ्न सकिनन्। नियतिको खेल हो हजुर कसलाई पो थाहा हुन्छ, नियतिको खेल हो हजुर कसलाई पो थाहा हुन्छ, नियति नै यस्तो भनी सफलताको सिँढी चढ्न सकिनन्। आहा, निकै बान्किलो मुक्तकले प्रहार गर्नुभएको छ। नियतिमाथि यसरी गहिम भाव सम्पन्न मुक्तक पठाउनु भएको मुक्तकार मानस धितालज्यूले यसरी सम्झनु भएको छ। यहाँ धेरैजना जोडिरहनु भएको छ। तपाईँहरूले आफ्नो प्रतिक्रिया अवश्य पनि राख्नुहोला। तपाईँहरूका कमेन्ट प्रतिक्रियाहरू म आलो पालो गर्दै लिनेछु र मुक्तक पनि तपाईँहरूले नै पठाएका आलो पालो गर्दै वाचन गर्दै जानेछु। यति बेला मसँग मुक्तक प्राप्त भएको छ प्रदीप शर्मा गेलापोखरी असमका मुक्तकारको मुक्तक। फर्केर आउँदैछन् सबै काम धन्दा त्यागेर, ठोकर खाँदै आएका घरको मामा माया लागेर। आहा, फर्केर आउँदैछन् सबै काम धन्दा त्यागेर, ठोकर खाँदै आएका घरको माया लागेर। परदेशमा धन दौलत कमाउनु पो कसरी, परदेशमा धन दौलत कमाउनु पो कसरी, परदेशमा धन दौलत कमाउनु पो कसरी, जब आपदमा स्वगृह आउनु पर्यो भागेर, जब आपदमा स्वगृह आउनु पर्यो भागेर। यो कोरोना महामारीले सबैलाई त्रास फैलाएको बेलामा हामीले आफ्नो आफ्नो घर आफ्नो ठेगानामा अवश्य पनि आइपुग्नुपर्ने अवस्था जाहेर गरेको यो सुन्दर बान्किलो मुक्तक प्रदीप शर्मा गेलापोखरीका मुक्तकारले पठाउनु भएको थियो। निकै सुन्दर मुक्तक मैले यति बेला लिइसकेँ र यसपछि मसँग मुक्तक प्राप्त भएको छ भुवनेश्वरी ढुङ्गेल निकासी बाक्साबाट पठाउनु भएको मुक्तकारको मुक्तक म वाचन गरिरहेको छु। रूढिवादी र कुरीतिलाई समाजबाट फोर्नु छ, परिवेश संरक्षणको निम्ति फोहोर सडकबाट सोर्नु छ। रूढिवादी र कुरीतिलाई समाजबाट फोर्नु छ, परिवेश संरक्षणको निम्ति फोहोर सडकबाट सोर्नु छ। विज्ञानको ज्योतिले प्रकाशित पार्दै देशको निम्ति हामीले नयाँ प्रकल्प सभ्य संस्कारबाट कोर्नु छ। आहा, निकै बान्किलो मुक्तक। परिवेश संरक्षणमा हामीले विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने अवस्था आएको छ, किनभने प्रकृतिले हामीलाई सदैव सिकाइरहेको हुन्छ र प्रकृतिलाई हामीले संरक्षण गरेनौँ भने मानव जाति मात्र नभएर सम्पूर्ण प्राणी नै शून्य हुने सम्भावना देखिन्छ। त्यसैले यसरी आइरहेको अन्तर्राष्ट्रिय विश्व परिवेश दिवस 5 जुनको दिन विश्व परिवेश दिवस मनाइने हाम्रो प्रचलन छ र यो दिवसको विश्व परिवेश दिवसको सम्पूर्ण जनमा हार्दिक हार्दिक शुभकामना टक्र्याउँदै म अर्को मुक्तक नै लिइरहेको छु। यहाँ कमेन्टमा आएका मुक्तकहरू पनि लिनेछु, तपाईँहरू राख्दै गर्नुहोला र मेरा हातमा परेका मुक्तकहरू पनि म वाचन गरिरहेको छु। आलो पालो गर्दै तपाईँहरूकै सिर्जनाहरू वाचन गरिरहेको छु। मसँग मुक्तक प्राप्त भएको छ प्रकाश बुढाथोकीज्यूको मुक्तक। घर छाडी सर्नु पर्यो यो कोरोनाले गर्दा, अनेक दुःख गर्नु पर्यो यो कोरोनाले गर्दा। घर छाडी सर्नु पर्यो यो कोरोनाले गर्दा, अनेक दुःख गर्नु पर्यो यो कोरोनाले गर्दा। मृत्युसँग लड्दा लड्दै आज हारेर आमा। घर छाडी सर्नु पर्यो यो कोरोनाले गर्दा, अनेक दुःख गर्नु पर्यो यो कोरोनाले गर्दा। मृत्युसँग लड्दा लड्दै आज हारेर आमा, अकालमै मर्नु पर्यो यो कोरोनाले गर्दा। निकै दुःखद परिस्थितिको सामना गर्नुपर्ने नौबत आएको प्रकाश बुढाथोकीज्यूले सुन्दर बान्किलो मुक्तकले यहाँ पठाउनु भएको छ। र यति बेला म अर्को मुक्तक लिइरहेको छु। प्रितम आचार्यज्यू हरिणागुडी चरैखोलाबाट पठाउनु भएको, कोक्राझारबाट पठाउनु भएको मुक्तकारको मुक्तक म लिइरहेको छु। खोइ सित्तैमा पाइला त्यता मोडेर के गर्छौ, तिमी त्यहाँ विश्वासको भारी छोडेर के गर्छौ। खोइ सित्तैमा पाइला त्यता मोडेर के गर्छौ, तिमी त्यहाँ विश्वासको भारी छोडेर के गर्छौ। तिम्रो भावना बुझ्दैन उसले कहिल्यै पनि, तिम्रो भावना बुझ्दैन उसले कहिल्यै पनि, त्यो स्वार्थीको सामु दुई हात जोडेर के गर्छौ। अवश्य पनि स्वार्थीहरूको लागि यो रामबाण बन्नेछ यो मुक्तक। प्रितम आचार्यज्यूले स्वार्थीहरूका लागि धेरै कडा प्रहार गर्नुभएको छ। धेरै बान्किलो मुक्तकले यहाँ झटारो हान्नुभएको छ। धन्यवाद टक्राउँछु प्रितम आचार्यज्यूलाई। र यति बेला म अर्को मुक्तक लिइरहेको छु, युवराज बाँसकोटाज्यूको मुक्तक। मुखले बोलेर मात्रै परिवेश सफा हुँदैन, पढेको ठानेर आफूले कुच्चो कहिल्यै छुँदैन। मुखले बोलेर मात्रै परिवेश सफा हुँदैन, पढेको ठानेर आफूले कुच्चो कहिल्यै छुँदैन। फोहोर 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 नपार्नु भनी लेखिएको सूचना पढ्नेले, मुखले बोलेर मात्रै परिवेश सफा हुँदैन, पढेको ठानेर आफूले कुच्चो कहिल्यै छुँदैन। फोहोर नपार्नु भनी लेखिएको सूचना पढ्नेले ज्ञानी मूर्ख नहुनु भने देश कहिले रुँदैन। वाह, निकै बान्किलो मुक्तकको झटारो यहाँ आएको छ। युवराज बाँसकोटाज्यू सतिया विश्वनाथ असमका मुक्तकारले सिर्जना गर्नुभएको मुक्तक मैले वाचन गरिसकेँ। यहाँ धेरै कमेन्टहरू आएका छन्, कसले कसले कमेन्ट गर्नुभएको छ म एक फेरो कमेन्ट पनि लिनेछु। यहाँ फेरि नयाँ जोडिनु भएको मुकुन्द छेत्रीज्यू नमस्कार भाइ भन्नुभएको छ। नमस्कार टक्राउँछु तपाईँलाई पनि धेरै धेरै भव्य स्वागत गर्न चाहेँ। एबिडी राम जेआर नमस्कार सुन्दैछु भन्नुभएको छ। हजुर कहाँबाट हुनुहुन्छ, आफ्नो ठेगाना पनि अवश्य लेख्नुहोला। हजुरलाई धेरै धेरै स्वागत टक्राउँछु। निर्मला खत्रीज्यू हार्दिक नमन दाई भन्नुभएको छ। नमस्कार टक्राउँछु, हजुरलाई पनि भव्य स्वागत गर्न चाहेँ। यति बेला रुद्र थापाज्यू हार्दिक नमन, म मूलपानी काठमाडौँबाट हेर्दैछु भन्नुभएको छ। काठमाडौँबाट पनि हेरिदिनु भएकोमा धन्यवाद टक्राउँछु, स्वागत। हजुरलाई पनि मुक्तकिलो अभिवादन गर्न चाहे। स्मृतिका पानाहरू नमस्कार सम्पूर्ण मित्रहरूमा, साथै कार्यक्रम सञ्चालक सरलाई पनि भन्नुभएको छ। सम्पूर्णजनलाई नमस्कार टक्राउनु भएको छ। हजुरहरूलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहे। यहाँ मुक्तक प्रेमी ज्ञानेन्द्र सिंहज्यूले पनि मुक्तक पठाउनु भएको छ, त्यो पनि अवश्य वाचन गर्नेछु। धेरैजनाले मुक्तक पठाउनु भएको छ, म कमेन्टहरू पनि लिइरहेको छु। स्वागत छ अनुप भाइ भन्नुभएको छ कल्पना उपाध्याय दिदीले, हजुरलाई पनि धेरै धेरै स्वागत गर्न चाहे। कमल विश्वकर्माज्यू नमस्कार, यहाँहरूको सम्पूर्णमा साहित्यिक मनहरूमा भन्नुभएको छ। यहाँहरू सम्पूर्ण साहित्यिक मनहरूमा नमस्कार गर्नुभएको छ। हजुरलाई पनि धेरै धेरै भव्य स्वागत गर्न चाहे। यहाँ मुक्तकहरू पनि आएका छन्, म मुक्तकहरू पनि लिनेछु। बेहोसी कृष्ण कार्कीज्यू उहाँ जोडिनु भएको छ। नमस्कार, असमेली मुक्तक मञ्चमा उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनहरूमा महानुभावहरूमा भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै भव्य स्वागत गर्न चाहे। अरू धेरै धेरैजनाका मुक्तकहरू आएका छन्। खडानन्द शर्माज्यूले मुक्तक पठाउनु भएको छ, मुकुन्द छेत्रीज्यूले मुक्तक पठाउनु भएको छ, दिवाकर नेउपानेज्यूले पनि मुक्तक पठाउनु भएको छ, प्रितम आचार्यज्यूले मुक्तक पठाउनु भएको छ, मुक्तक प्रेमी राजन बस्यालज्यूले पनि मुक्तक पठाउनु भएको छ, मुक्तक प्रेमी ज्ञानेन्द्र सिंहज्यूले पनि मुक्तक पठाउनु भएको छ। यसै गरी धेरैजनाका सिर्जनाहरू यहाँ आइसकेका छन्। म सबैका सिर्जनाहरू लिनेछु। भद्र घरतीज्यूले पनि मुक्तक पठाउनु भएको छ। भद्र घरती मगर होला सायद, उहाँले आफ्नो नाम लेखिसक्नु भएको छ। र म यति बेला अर्को मुक्तक लिइरहेको छु। मसँग मुक्तक रहेको छ चन्द्र कुमार भट्टराई गमिरीका मुक्तकारको मुक्तक म वाचन गरिरहेको छु। कविमा ग्लेमर चाहिन्छ लाइक कमेन्ट पाउन पनि, धेरैले लोभ गर्छन् मोबाइलको बटन चलाउन पनि। कविमा ग्लेमर चाहिन्छ लाइक कमेन्ट पाउन पनि, धेरैले लोभ गर्छन् मोबाइलको बटन चलाउन पनि। हो हुन त दाबी गरेर कसैको समर्थन लिन मिल्दैन यहाँ। हो हुन त दाबी गरेर कसैको समर्थन लिन मिल्दैन यहाँ। कविमा ग्लेमर चाहिन्छ लाइक कमेन्ट पाउन पनि, धेरैले लोभ गर्छन् मोबाइलको बटन चलाउन पनि। हो हुन त दाबी गरेर कसैको समर्थन मिल्दैन यहाँ, आफ्नो बाटो अघि बढ्दै जाउँ लक्ष्यलाई धाउन पनि। वाह, पक्कै पनि यहाँको मुक्तक पढेर एउटा सूचना हजुरहरू समक्ष राख्न चाहन्छु। तपाईँहरूले कृपया मोबाइलको सदुपयोग गर्दै मोबाइलको छातीको देब्रेपट्टि रहेको सेयर बटनलाई दबाएर आफ्ना मित्रहरू समक्ष पुर्याइदिनको निम्ति म आग्रह गर्दछु। र यसै बीचमा अरू एउटा सूचना हजुरहरू समक्ष प्रेरण गर्न चाहन्छु। असमेली मुक्तक मञ्चले प्रत्येक सप्ताह आइतबार राति 7 बजी रमाईलो मुक्तक माहौल विभिन्न श्रृङ्खलाहरू लिएर उपस्थित भइरहेका छौँ। असम तथा विश्वका विभिन्न प्रान्तबाट रहनुहुने मुक्तकारहरूलाई हामी सोझै लाइभ प्रसारणमा ल्याउनेछौँ र प्रत्येक सप्ताह नै ल्याइरहेका छौँ। यसै गरी अरू एउटा सूचना के छ भने अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको समापन हुन गइरहेको छ। आज आइतबार, भोलिको दिन अन्तिम मिति रहेको छ। सोमबारको दिन अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको समापन हुनेछ। उक्त प्रतियोगितामा पहिलो पुरस्कार 4000 नगद रुपियाँको साथमा सम्मान पुरस्कारहरूले पुरस्कृत गर्नेछौँ र दोस्रो पुरस्कारमा 3000 रुपियाँ भारत भारू र केही विशेष सम्मान पत्रले सम्मानित गरिनेछ भने दोस्रो पुरस्कारमा 2000 र तेस्रो पुरस्कारमा 2000 र चौथो पुरस्कारमा 1000 रुपियाँ रहेको छ। यो पुरस्कारको साथसाथमा तपाईँहरूले सम्मान पत्रले सम्मानित हुनुहुनेछ र यो अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगितामा पनि तपाईँहरू भाग लिनुहुन्छ भन्ने अनुरोध गर्दछु। विशेष रूपले एक सप्ताहको समय लिएका थियौँ हामीले, मात्र अस्तिको सोमबारदेखि आउने सोमबारसम्म यो प्रतियोगिता चलिरहेको छ र आउने सोमबार हामी सकभर प्रयास गरिरहेका छौँ। आउने सोमबारसम्ममा हामी नतिजा पनि सार्वजनिक गरेर पुरस्कार वितरण कार्यक्रम पनि गर्नेछौँ र तपाईँहरूलाई यही सूचना राख्न चाहे। तपाईँहरूले आफ्ना मित्रहरू समक्ष त्यो सूचना असमेली मुक्तक मञ्चको पेजमा रहेको छ, त्यो सूचना आफ्ना मित्रहरू समक्ष पुर्याइदिनुहोला, अवश्य पनि पुर्याइदिनुहोला। यति चाहिँ सूचना मैले राखेँ र यति बेला म मुक्तक नै वाचन गरिरहेको छु। तपाईँहरूकै मुक्तकहरू आलो पालो गर्दै वाचन गरिरहेको छु। यहाँ मुक्तक आएको छ पूजा आचार्यज्यूको। पूजा र आचार्यज्यू कुसुमतोलाबाट हुनुहुन्छ। मुटुमा माया जब बस्छ टारेर हुँदैन, पिरती भइसकेपछि कतै हारेर हुँदैन। मुटुमा माया जब बस्छ टारेर हुँदैन, पिरती भइसकेपछि कतै हारेर हुँदैन। अन्जानमै प्रेम मौलाइसक्यो प्रिय, अन्जानमै प्रेम मौलाइसक्यो प्रिय। मुटुमा माया जब बस्छ टारेर हुँदैन, पिरती भइसकेपछि कतै हारेर हुँदैन। अन्जानमै प्रेम मौलाइसक्यो प्रिय, स्वीकार गर्नुपर्छ स्वाग पारेर हुँदैन। वाह, निकै बान्किलो मुक्तक यहाँ प्रेमिल मुक्तक पठाउनु भएको छ पूजा आचार्यज्यू कुसुमतोलाबाट। र अर्को मुक्तक म लिइरहेको छु विनिता उपाध्यायज्यू गमेरीबाट हुनुहुन्छ। विनिता उपाध्यायज्यूको मुक्तक यस प्रकार छ। गाडी मोटर धन सम्पत्ति सबै लिएर के पायौ, दाजुभाइ बा आमाको खुन पिएर के पायौ। गाडी मोटर धन सम्पत्ति सबै लिएर के पायौ, दाजुभाइ बा बाबा आमाको खुन पिएर के पायौ। हेर त तिमी भन्दा पनि महान मान्छे सुतेका छन् त्यो कात्रोमा। हेर त तिमी भन्दा पनि महान मान्छे सुतेका छन् त्यो कात्रोमा, दुई दिनको जिन्दगी अहङ्कारमा जिएर के पायौ। वाह वाह वाह, विनिता उपाध्यायज्यूले सुन्दर मुक्तक पठाउनु भएको छ। यति बेला मसँग मुक्तक प्राप्त भएको छ जसोदा छेत्रीज्यू नासबरबाट हुनुहुन्छ, उहाँको मुक्तक पनि म वाचन गरिरहेको छु। तपाईँहरूका मुक्तकहरू म लिइरहेको छु। आजको एक घन्टाको बसाइ भनेर सोचेको छ, तर एक घन्टा अवश्य पनि नहुन सक्छ। 45 मिनटमा कार्यक्रम सक्ने सोच राखिएको छ। अब मात्र 20 मिनट 25 मिनटको समय छ। तपाईँहरू मुक्तक राख्दै गर्नुहोला, कमेन्ट प्रतिक्रिया गर्दै गर्नुहोला। अब यति बेला म मुक्तक लिइरहेको छु दिवाकर सुवेदीज्यू सिमल टापु कोक्राझारबाट हुनुहुन्छ।
कतिपय चाहना छोड्न सकिन, कतिपय बहाना जोड्न सकिन। कतिपय चाहना छोड्न सकिन, कतिपय बहाना जोड्न सकिन। मलाई धेरैले धेरै बाटो देखाए तर, कतिपय चाहना छोड्न सकिन, कतिपय बहाना जोड्न सकिन। मलाई धेरैले धेरै बाटो देखाए तर सत्यताको बाटोलाई कहिले मोड्न सकिन। वाह वाह, उहाँले सत्यताको बाटोलाई मोड्न सकिन भन्नुभएको छ। अवश्य पनि सत्यताको बाटोलाई मोड्न सक्नु तपाईँको यो बान्किलो झटारो मुक्तक मार्फत आएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। दिवाकर सुवेदीज्यू सिमल टापुबाट हुनुहुन्छ। यति बेला म अर्को मुक्तक नै लिइरहेको छु। अर्को मुक्तक छ मसँग अमित अधिकारीज्यूको मुक्तक। डिक्लेम पश्चिम कार्बी आङलङबाट हुनुहुन्छ अमित अधिकारीज्यू। उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदै म मुक्तक यसरी वाचन गर्दैछु। स्वर हुनेलाई पनि लयमा गाउन सजिलो कहाँ हुन्छ र, चाहँदैमा तिमीले सबै कुरा पाउन सजिलो कहाँ हुन्छ र। स्वर हुनेलाई पनि लयमा गाउन सजिलो कहाँ हुन्छ र, चाहँदैमा तिमीले सबै कुरा पाउन सजिलो कहाँ हुन्छ र। धेरै छन् यहाँ सम्बन्धको बदनाम गाउँदै हिँड्ने अचेल, धेरै छन् यहाँ सम्बन्धको बदनाम गाउँदै हिँड्ने अचेल, हरेक सम्बन्धलाई चोखो बनाउन सजिलो कहाँ हुन्छ र। वाह, प्रत्येक सम्बन्धलाई चोखो बनाउन सजिलो अवश्य पनि नहोला र हामी सबैले सबैलाई नै न्यानो माया दिएर हाम्रा सम्बन्धहरू गाढा हुन् यही चाहना राख्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अमित अधिकारीज्यूको बान्किलो मुक्तक मैले वाचन गरिसकेँ। मेरो बोली के कस्तो सुनिरहेको छ तपाईँहरू अवश्य पनि जनाउनुहोला। र यति बेला म अर्को मुक्तक लिइरहेको छु। भीम महाराजजी मार्घेरिटाबाट हुनुहुन्छ। उहाँको मुक्तक म वाचन गरिरहेको छु। आउने जाने चलिरहन्छ घाम जुन जो बलिरहन्छ, आउने जाने जो चलिरहन्छ घाम जुन जो बलिरहन्छ, धैर्य शक्ति सदैव चाहियो, धैर्य शक्ति सदैव चाहियो, आउने जाने चलिरहन्छ घाम जुन जो बलिरहन्छ, धैर्य शक्ति सदैव चाहियो, जीवन नत्र ढलिरहन्छ, आउने जाने चलिरहन्छ। वाह वाह वाह, निकै बान्किलो मुक्तक पठाउनु भएको छ। भीम महाराजजी मार्घेरिटाबाट हुनुहुन्छ। उहाँको मुक्तक मैले वाचन गरिसकेँ। यति बेला म मुक्तक लिइरहेको छु। विकास कठेत समर्पणज्यू चिराङ बाताबारीबाट उहाँले मुक्तक पठाउनु भएको छ। तपाईँहरूका कमेन्टमा आएका मुक्तकहरू पनि म वाचन गर्दैछु। यहाँ कमेन्टमा आएका विचार, अभिव्यक्ति, तपाईँहरूका सल्लाह, सुझाव, परामर्श पनि म लिनेछु। यति बेला म विकास कठेत समर्पणज्यूको मुक्तक वाचन गरिरहेको छु। भोकमा भोजन अनि निन्द्रामा रात देऊ सरकार, गरिबहरूलाई सहानुभूतिको हात देऊ सरकार। भोकमा भोजन अनि निन्द्रामा रात देऊ सरकार, गरिबहरूलाई सहानुभूतिको हात देऊ सरकार। कोरोनाको त्रासमा मरिरहेका छन् तिम्रा जनता, भोकमा भोजन अनि निन्द्रामा रात देऊ सरकार, गरिबहरूलाई सहानुभूतिको हात देऊ सरकार। कोरोनाको सन्त्रासमा, कोरोनाको त्रासमा मरिरहेका छन् तिम्रा जनता, उसले लगाएको भोटको औकात देऊ सरकार। वाह, निकै बान्किलो मुक्तक पठाउनु भएको छ विकास कठेत समर्पण चिराङ बाताबारीका मुक्तकारले। यसपछि पनि म अर्को मुक्तक लिइरहेको छु। अर्जुन नेउपानेज्यूको मुक्तक, उहाँको मुक्तक मैले वाचन गर्न गइरहेको छु। उहाँले लेख्नु भएको छ, मुक्तक माथि नै लेख्नु भएको छ, राष्ट्रिय चिनारीको अस्तित्वमाथि आधारित प्रस्तुत मुक्तक स्वर्गीय सुखमान मोक्तानप्रति समर्पित भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै हार्दिक श्रद्धाञ्जली यापन गर्न चाहन्छु सुखमान मोक्तानज्यूप्रति। यति बेला उहाँको मुक्तक म वाचन गरिरहेको छु। अर्जुन नेउपानेज्यूको मुक्तक म लिइरहेको छु। अस्तित्वको एक चपरी माटो कहिले पाउनु हो, अस्तित्वको एक चपरी माटो कहिले पाउनु हो, अधिकार हाम्रो खुनको साटो कहिले पाउनु हो।
अस्तित्वको एक चपरी माटो कहिले पाउनु हो, अधिकार हाम्रो खुनको साटो कहिले पाउनु हो। धेरै भयो अधिकार माग्दै चित्कार गुन्जाएको, धेरै भयो हो धेरै भयो अधिकार माग्दै चित्कार गुन्जाएको, अस्तित्वको एक चपरी माटो कहिले पाउनु हो, अधिकार हाम्रो खुनको साटो कहिले पाउनु हो। धेरै भयो अधिकार माग्दै चित्कार गुन्जाएको, अब ग्रहण मोक्ष जुनको पाटो कहिले पाउने हो। वाह वाह वाह, धेरै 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 बान्किलो मुक्तक र धेरै सुन्दर झट्टारो यहाँ हान्नुभएको छ। हाम्रो अस्तित्वमाथि सङ्कट आएको बेला यसरी मुक्तकहरूले प्रहार गर्नुभएको छ। सुन्दर मुक्तक अर्जुन नेउपानेज्यूले चिराङबाट पठाउनु भएको छ। र यति बेला म अर्को मुक्तक लिइरहेको छु। मुक्तकार मिलन बोहराज्यू विश्वनाथबाट हुनुहुन्छ, उहाँको मुक्तक मसँग आएको छ। तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला, मेरा मुक्तक सकिन लागेका छन्। तपाईँहरूका कमेन्टका मुक्तक म अब एक फेरो लिनेछु। मिलन बोहराज्यूले यसो भन्नुहुन्छ मुक्तक मार्फत। अर्धाङ्ग छु म तिमी बिना तिमी बाँकी आधा बनिदेऊ, अर्धाङ्ग छु म तिमी बाँकी आधा बनिदेऊ, पूर्णाङ्ग बनिने रोक्नेको अघि बाधा बनिदेऊ। अर्धाङ्ग छु म तिमी बाँकी आधा बनिदेऊ, पूर्णाङ्ग बनिने रोक्नेको अघि बाधा बनिदेऊ। हामी एकाकार हुनलाई तिमी अनिवार्य हौ, हो हामी एकाकार हुनलाई तिमी अनिवार्य हौ, रुक्मिणी झैँ होइन तिमी राधा बनिदेऊ। वाह वाह वाह, रुक्मिणी झैँ होइन तिमी राधा बनिदेऊ। निकै गजब मुक्तक लेख्नु भएको छ। मिलन बोहराज्यू विश्वनाथबाट हुनुहुन्छ। र यति बेला म तपाईँहरूका मुक्तकहरू लिनेछु, तपाईँहरूका कमेन्टमा आएका मुक्तकहरू लिनेछु। अब तपाईँहरूले कमेन्टमा मुक्तक राख्नुहोला, तपाईँहरूका कमेन्टहरू प्रतिक्रियाहरू पनि म लिनेछु। यहाँ कमेन्टमा धेरैजनाले प्रतिक्रिया दिनुभएको छ। ऋतिक शर्मा नमस्कार दादा भन्नुहुन्छ, नमन दादा भन्नुभएको छ। अनिता रावतज्यूले भने विकास कटेलज्यूले मुक्तक पठाउनु भएको छ। उपाध्याय विनिताज्यूले नमस्कार भन्नुभएको छ। मुकुन्द छेत्रीज्यूले नमस्कार भाइ भन्नुभएको छ। एबिडी राम जेआरज्यूले नमस्कार सुन्दैछु भन्नुभएको छ भने निर्मला खत्रीज्यूले हार्दिक नमन दाई भन्नुभएको छ। रुद्र थापाज्यू नमस्कार, म मुनपानी काठमाडौँबाट भन्दै हुनुहुन्छ भने स्मृतिका पानाहरू नमस्कार सम्पूर्ण मित्रहरूमा साथै कार्यक्रम सञ्चालक सरलाई पनि भन्नुभएको छ। नमस्कार टक्र्याउँछु। मुक्तक प्रेमी ज्ञानेन्द्र सिंहज्यूले मुक्तक पठाउनु भएको छ भने मुक्तक प्रेमी राजन बस्यालज्यूले पनि मुक्तक पठाउनु भएको छ। प्रितम आचार्यज्यूले मुक्तक पठाउनु भएको छ। तपाईँहरूका कमेन्टहरू चाहिँ म पढिरहेको छु। यति बेला कमेन्टहरू पढ्ने साथसाथ तपाईँहरूका मुक्तकहरू पनि लिनेछु। नमस्कार असमेली मुक्तक मञ्चमा भन्नुभएको छ, उपस्थित हुनु भइसकेको छ। बेहोसी कृष्ण कार्कीज्यू भने खडानन्द शर्माज्यू भर्खरै हाजिरी दिए भन्नुभएको छ, धन्यवाद छ। यति बेला धेरै मुक्तकहरू आएका छन्। मिना पौडेलज्यू नमस्कार हजुर भन्नुभएको छ। नानु दाहाल सुवेदीज्यू नमस्कार सर, सिकारुहरूबाट दुई मुक्तक हजुर भन्नुभएको छ। सिकारुबाट अवश्य पनि लिनेछु, यहाँ कमेन्टमा पठाउनुहोला। हामी सबैजना नै सिकारु भन्नुपर्दछन् मुक्तकको क्षेत्रमा। विशेष गरेर यहाँ नवीन शर्मा भारद्वाजज्यू पनि जोडिनु भएको छ। नमस्कार छ दाई भन्नुभएको छ, नमस्कार टक्र्याउँछु। हजुरहरूका मुक्तकहरू कमेन्ट गर्नुहोला। जुन प्रधानज्यू जोडिनु भएको छ, यसपालिको अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताका तेस्रो पुरस्कारदाता जुन प्रधानज्यू, जसले 2000 रुपियाँ नगद रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई भव्य स्वागत गर्न चाहन्छु। यतै बेला नै म उहाँहरूलाई स्मरण गर्न चाहन्छु। हरि उपाध्यायज्यू मार्गरिटाबाट हुनुहुन्छ, उहाँले पनि पहिलो पुरस्कार 4000 रुपियाँ नगद दिइसक्नु भएको छ भने दिपातोला कुसुमतोलाबाट पूजा आचार्यज्यूले पनि, पूजा दिदीले पनि दोस्रो पुरस्कार 3000 रुपियाँ नगद दिनुभएको छ भने म कार्यक्रम सञ्चालक तर्फबाट पनि 1000 रुपियाँ नगद दिएको छु। र यसै गरी चारजनाले चारवटा पुरस्कार राशि पनि दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ जुन प्रधानज्यूलाई देख्ने साथ मैले स्मरण गरेँ, धन्यवाद दिन चाहेँ। सुनिल भट्टराईज्यू वाह वाह भन्नुभएको छ, धन्यवाद छ कार्यक्रममा सहभागी बनिदिनु भएकोमा। राम्रो वाचन शैली अनुप भाइको भन्नुभएको छ। दीपक दवाडीज्यू तेजपुरबाट हेरिरहनु भएको छ, धन्यवाद। हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। सुरज खनालज्यू जोडिनु भएको छ, हजुरको पनि मुक्तक अवश्य नै वाचन गर्नेछु। सुरज खनालज्यू कोक्राझारबाट यसरी जोडिनु भएको छ, धन्यवाद, स्वागत टक्र्याउँछु। सबैको मुक्तकहरू सुन्दर लाग्यो, अनुपजीको सुन्दर वाचन शैलीमा नमन सबैमा भन्नुभएको छ। प्रितम आचार्यज्यूले नमस्कार गर्न चाहन्छु। गणेश विष्टज्यूले पनि मुक्तक पठाउनु भएको छ, म वाचन गर्नेछु। दिवाकर नेउपानेज्यूले पनि सबै मुक्तकारहरू, मुक्तक प्रेमीहरू प्रतियोगिताको रूपमा सहभागी बन्दै एक आपसमा आफ्ना विचार र कला आदान प्रदान गर्न हार्दिक निमन्त्रण छ भन्नुभएको छ। दिवाकर नेउपानेज्यूले हजुरले सुन्दर सूचना जाहिर गर्नुभएको छ। धन्यवाद दिन चाहे दिवाकर नेउपानेज्यूलाई पनि। नारायण गोर्खा आचार्यज्यू सुन्दर कार्यक्रम ढिलो भएछ भन्नुभएको छ, ढिलो आउनुभयो, धन्यवाद छ, तपाईँ आइदिनु भयो त्यसका लागि। मुक्तक पनि पठाउनु भएको छ। सागर सापकोटा उपाध्यायज्यू बालीजोडीबाट जोडिनु भएको छ। अनुप भाइ साह्रै राम्रो शुभकामना छ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। यति बेला धेरैजनाका मुक्तक आएका छन्। नारायण गोर्खा सङ्ग्रामीज्यूको पनि मुक्तक आएको छ भने सागर पाण्डे चिरञ्जीवीज्यूको पनि मुक्तक आएको छ। चन्द्र भट्टराईज्यू सुन्दर कार्यक्रम भन्दै हुनुहुन्छ, धन्यवाद, भव्य स्वागत गर्न चाहे। नैना अधिकारीज्यू नमस्कार गर्नुहुन्छ, नमस्कार छ हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु, मुक्तकिलो स्वागत गर्न चाहन्छु। नारायण गोर्खा आचार्यज्यू सुन्दर वाचन शैली अति नै मिठो कार्यक्रम भनिरहनु भएको छ, धन्यवाद दिन चाहन्छु नारायण गोर्खा आचार्यज्यूलाई। राजन डाउका डेभिडज्यू जोडिनु भएको छ, नमस्कार सम्पूर्णमा भनिरहनु भएको छ, नमस्कार छ तपाईँलाई पनि भव्य भव्य स्वागत गर्न चाहन्छु। यति बेला लक्ष्मी राई माझी खड्काज्यू पनि जोडिनु भएको छ, हार्दिक नमन सबैमा भन्नुभएको छ, नमस्कार गर्न चाहे हजुरलाई पनि भव्य स्वागत कार्यक्रममा मुक्तकिलो नमन गर्न चाहे। विष्णु प्याकुरेल उपाध्यायज्यू हेलो हजुर भन्नुभएको छ, हेलो नमस्कार, स्वागत गर्न चाहन्छु हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। तपाईँहरूका कमेन्टमा आएका मुक्तकहरू म एक एक गरेर वाचन गरिरहेको छु। यहाँ विकास कठेतज्यू मुक्तक मार्फत यसो भन्नुहुन्छ। विकास कठेतज्यूको मुक्तक मैले वाचन गरिसकेको छु। यति बेला अर्को मुक्तक मसँग आएको छ। यहाँ मुक्तक पठाउनु भएको छ मुक्तक प्रेमी ज्ञानेन्द्र सिंहज्यूले। उहाँ जाजरकोटदेखि हुनुहुन्छ, जाजरकोटबाट यसरी जोडिएर मुक्तक पठाउनु भएको छ। प्रतियोगितामा पनि सहभागी बन्नुहोला। यति बेला मुक्तक प्रेमी ज्ञानेन्द्र सिंहज्यू मुक्तक मार्फत यसो भन्नुहुन्छ। आफ्नै इज्जत आफै फाल्न नखोज नेताज्यू, सोझा साझा जनतालाई ढाल्न नखोज नेताज्यू। आफ्नै इज्जत आफै फाल्न नखोज नेताज्यू, सोझा साझा जनतालाई ढाल्न नखोज नेताज्यू। यदि सच्चा नेता भए गरिबीलाई सहयोग गर। आफ्नै इज्जत आफै फाल्न नखोज नेताज्यू, सोझा साझा जनतालाई ढाल्न नखोज नेताज्यू। यदि सच्चा नेता भए गरिबीलाई सहयोग गर। यदि सच्चा नेता भए गरिबीलाई सहयोग गर, नत्र भने आफ्नै पेट पाल्न नखोज नेताज्यू। वाह वाह वाह। पक्कै पनि नेताहरूलाई गहिरो प्रहार गर्नुभएको छ, मुक्तकको झटारो हान्नु भएको छ। मुक्तक प्रेमी ज्ञानेन्द्र सिंहज्यू जाजरकोटबाट हुनुहुन्छ, उहाँलाई मुक्तकिलो धन्यवाद दिन चाहन्छु। यति बेला अर्को मुक्तक आएको छ। मुक्तक प्रेमी राजन बस्यालज्यू, दुईजनाले आफ्नो नामको अघि उपनाम मुक्तक प्रेमी भनेर राख्नु भएको छ। उहाँहरूले अवश्य पनि मुक्तकलाई नै माया गरिरहनु भएको छ, मुक्तकमै समर्पित हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु यति सुन्दर नामको लागि पनि। यति बेला राजन बस्यालज्यू को मुक्तक म लिइरहेको छु। नाटक गरेर विभिन्न आएको हुँ, ढोका नखोल्नुहोस् न। नाटक गरेर विभिन्न आएको हुँ, ढोका नखोल्नुहोस् न। भन मन भरि भएपछि खिन्न आएको हुँ, ढोका नखोल्नुहोस् न। अच्छा, खोल्नुहोस् न। नाटक गरेर विभिन्न आएको हुँ, ढोका खोल्नुहोस् न। मन भरिए भएपछि खिन्न आएको हुँ, ढोका खोल्नुहोस् न। दाल चामल किन्नेहरूलाई यसै फर्काइदिनुहोस् बरु, दाल चामल किन्नेहरूलाई यसै फर्काइदिनुहोस् बरु, साहुजी म रक्सी किन्न आएको हुँ, ढोका खोल्नुहोस् न। वाह वाह वाह, कडा प्रहार आएको छ, कडा भन्दा कडा मुक्तक आइरहेका छन्। मुक्तक प्रेमी राजन बस्यालज्यू सन्धि खर्क नगरपालिका 12 अर्घाखाँचीबाट हुनुहुन्छ। उहाँको मुक्तक मैले वाचन गरिसकेँ भने यति बेला प्रितम आचार्यज्यू मुक्तक मार्फत यसो भन्नुहुन्छ। बाटोमा ऊ आउँदैछ भने उभिएर सोच्नु भन्छ, दुई हातमा भएको सामग्री बरु पोख्नु भन्छ। बाटोमा ऊ आउँदैछ भने उभिएर सोच्नु भन्छ, दुई हातमा भएको सामग्री बरु पोख्नु भन्छ। हिजो बजारमा कस्तो अनौठो मान्छे देखेँ साथी, त्यो हुलमा भएको सबैले उसलाई ढोग्नु भन्छ। वाह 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 वाह। यसरी एकाक्षरी तुक आंशिक तुक मिलाएर मुक्तक सिर्जना गर्नुभएको छ प्रितम आचार्यज्यूले भने धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। दिवाकर नेउपानेज्यू पनि मुक्तक पठाउनु भएको छ। म यति बेला कमेन्टमा आएका मुक्तकहरू नै लिइरहेको छु, आलो पालो गर्दै तपाईँहरूकै मुक्तकहरू वाचन गरिरहेको छु।
दिवाकर नेउपानेज्यू यसो भन्नुहुन्छ। डेङ्गु मलेरिया टाइफाइड हराए कोरोना कोरोना, सन्तानदेखि आमा बाबु डराए corona corona. Dengue malaria typhoid हराए कोरोना कोरोना, सन्तानदेखि आमा बाबु डराए कोरोना कोरोना। चर्के घाममा आँखा तिर्मिराएर लडिन् आमै, चर्के घाममा आँखा तिर्मिराएर लडिन् आमै, उठाउनु त होइन उल्टो कराए कोरोना कोरोना। वाह, यसरी वास्तविक चित्र मुक्तक मार्फत पस्किनुहुने मुक्तकार दिवाकर नेउपानेज्यू सिमल टापुबाट हुनुहुन्छ, चिराङबाट हुनुहुन्छ। दिवाकर नेउपानेज्यूलाई धन्यवाद दिन चाहेँ। यहाँ कमल विश्वकर्माज्यू नमस्कार भन्ने हुन्छ, धन्यवाद। यति बेला म मुक्तक नै लिइरहेको छु, कमेन्टमा आएका मुक्तकहरू लिइरहेको छु। खोक्सागुडीबाट मुकुन्द छेत्रीज्यू यसो भन्नुहुन्छ, कोक्राझारबाट। त्यो मन कति रोला किन सोच्दैनन्, फुट्ला आँसु अश्रु गोला किन सोच्दैनन्। त्यो मन कति रोला किन सोच्दैनन्, फुट्ला अश्रु गोला किन सोच्दैनन्। आफू खुसी हुन आफन्त छोड्नेहरू, आफू खुसी हुन आफन्त छोड्नेहरू, त्यो मन कति रोला किन सोच्दैनन्, फुट्ला अश्रु गोला किन सोच्दैनन्। आफू खुसी हुन आफन्त छोड्नेहरू, भावी जीवन के होला किन सोच्दैनन्। वाह, निकै बान्किलो मुक्तक। मुकुन्द छेत्रीज्यू खोक्सागुडी कोक्राझारबाट हुनुहुन्छ। उहाँ मुक्तक सिर्जना गरिरहनु भएको छ। मैले पाए बमोजिम उहाँ नवसर्जक हुनुहुन्छ, मुक्तक धेरै सिर्जना गरिरहनु भएको हुनसक्छ यति बेला। र यसै गरी नै मुक्तकहरू सिर्जना गरिरहनुहोला, निरन्तरता बढाइरहनुहोला, यति आग्रह गर्न चाहन्छु। र यहाँ अर्को मुक्तक पठाउनु भएको छ खडानन्द ज्यूले। उहाँले मुक्तक जस्तै ढाँचामा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहुन्छ, सदैव सदैव यसै गर्नुहुन्छ। उहाँको यो कलालाई पनि म नमन गर्न चाहन्छु। खडानन्द शर्माज्यू उदयपुर तिनसुकियाबाट हुनुहुन्छ। भर्खरै हाजिरी दिएँ कतिलाई पिर दिएँ, भर्खरै हाजिरी दिएँ कतिलाई पिर दिएँ, झिझो नमानिदिनुहोला सबैमा नमस्ते, झकाई शिर दिएँ, झुकाई शिर दिएँ। धन्यवाद, हजुरलाई पनि शिर झुकाएर नमस्ते गर्न चाहन्छु खडानन्दज्यूलाई। यति बेला भद्र घरतीज्यूले मुक्तक पठाउनु भएको छ। भद्र घरतीज्यू कान्छा माडी गाउँपालिका 4 रिजाबाङ रोल्पा, हाल साउदी अरबबाट हुनुहुन्छ। उहाँ साउदीबाट हुनुहुन्छ। साउदीमा कोरोनाको के कस्तो प्रभाव चलिरहेको छ अलिकति कमेन्ट अवश्य पनि गर्नुहोला। देश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण नेपाली गोर्खाली दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रहनुहोला, सावधान रहनुहोला, यही भन्न चाहन्छु। र भद्र घरती कान्छाज्यूको मुक्तक म वाचन गरिरहेको छु। देश समृद्ध बनाउन भनी पठाएको हो चुनाव जिताएर, तर तपाईँ बसिरहनु भएको छ कुर्सीमा मस्त निदाएर। देश समृद्ध बनाउन भनी पठाएको हो चुनाव जिताएर, तर तपाईँ बसिरहनु भएको छ कुर्सीमा मस्त निदाएर। चुनाव आउनै लाग्यो बिउझनुहोस् केही त गर्नुहोस् महोदय, चुनाव आउनै लाग्यो बिउझनुहोस् केही त गर्नुहोस् महोदय, नत्र कसरी माग्नुहुन्छ भोट आँखामा आँखा जुधाएर। आहा, निकै कठोर प्रहार गर्नुभएको छ, निकै दर्द उहाँले जनसाधारणको सर्वसाधारणको मर्मलाई बुझेर मुक्तक मार्फत नेताहरूलाई यसरी झट्टारो हान्नुभएको छ, सुन्दर झट्टारो छ। भद्र घरती कान्छाज्यू माडिना गाउँपालिका 4बाट हुनुहुन्छ। उहाँ हाल साउदी अरबबाट यसरी कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला अर्को मुक्तक आएको छ नानु दाहाल सुवेदीज्यू। उहाँ नमस्कार दाजु भनेर दुईटा मुक्तक पठाउनु भएको छ। उहाँले आफ्नो ठेगाना भने लेख्न छुट्नु भएछ, कृपया आफ्नो ठेगाना भने अवश्य पनि लेख्नुहोला। यति भन्न चाहेर म नानु दाहाल सुवेदीज्यूको मुक्तक वाचन गरिरहेको छु। जन्म र मृत्यु बीचको लीला मात्र ठान्दा कर्कलाको पानी हो जिन्दगी। आहा, जन्म र मृत्यु बीचको लीला मात्र ठान्दा कर्कलाको पानी हो जिन्दगी, बिना पौरख उपलब्धिको आधा आशा राख्दा सफलताको घानी हो जिन्दगी। जन्म र मृत्यु बीचको लीला मात्र राख्दा ठान्दा कर्कलाको पानी हो जिन्दगी, बिना पौरख उपलब्धि आशा राख्दा असफलताको घानी हो जिन्दगी।
स्पष्ट लक्ष्य, आत्मविश्वास र परिश्रम पर्यायको रूपमा लिएर आजै भोलिको तयारी थाल्नेहरूलाई सफलताको खानी हो जिन्दगी। मुक्तक धेरै सुन्दर भावसम्पन्न बनेको छ, तर सकभर हरफहरू अलिकति छोटा, 18 देखि 20, 14 देखि 20, 22 हरफसम्म, 22 शब्द मात्र नभएर 22 वर्णहरू लिएर 8-10वटा शब्दहरूबाट 22वटासम्म वर्णहरू लिएर तपाईँले यसरी सिर्जना गर्नुभयो भने मुक्तक अझ बान्किलो बन्नेछ। केही वाचनमा असुविधा हुनेछ, धेरै लामो भयो भने यही आशा गर्न चाहेँ। र दोस्रो मुक्तक पनि म उहाँकै वाचन गरिरहेको छु। यो नानु दाहाल सुवेदीज्यूको मुक्तक म लिइरहेको छु। जुन जोगी आए पनि खरानी दलेको देखिन्छ, मुखले नबोले पनि जुङ्गा भने चलेको देखिन्छ। जुन जोगी आए पनि खरानी दलेको देखिन्छ, मुखले नबोले पनि जुङ्गा भने चलेको देखिन्छ। कमण्डलु बोकेका हुन् या कालो झोली भिरेका, कमण्डलु बोकेका हुन् या कालो झोली भिरेका, मन्त्र राम्रै जपे पनि इमान ढलेको देखिन्छ। वाह, यो मुक्तक धेरै बान्किलो चोटिलो आएको छ। सुन्दर मुक्तक पठाउनु भएको छ नानु दाहाल सुवेदीज्यूले, धन्यवाद। नमस्कार भन्नुभएको छ, नमस्कार छ। यति बेला मसँग आएका मुक्तकहरू लिइरहेको छु, तपाईँहरूका कमेन्ट पनि लिनेछु, केही क्षणपछि कमेन्टहरू लिनेछु। पहिला म मुक्तक नै कमेन्टमा आएका मुक्तकहरू म वाचन गरिरहेको छु। मिना पौडेलज्यू बाक्सा निकासीबाट पठाउनु भएको मुक्तक म वाचन गरिरहेको छु। यो मुक्तक मैले मिना पौडेलज्यूको मुक्तक मैले यति बेला योभन्दा पहिले नै वाचन गरिसकेँ। यति बेला अर्को मुक्तक आएको छ यहाँ गणेश विष्टज्यू बर्सात भनेर उहाँ आफ्नो उपनाममा लेख्नुहुन्छ। गणेश विष्ट बर्सातज्यूको मुक्तक म वाचन गरिरहेको छु। हत्या हिंसा केका लागि बुद्ध जन्मेको देशमा, दलालकै राज छ वीर गोर्खाली लडेको देशमा। हत्या हिंसा केका लागि बुद्ध जन्मेको देशमा, दलालकै राज छ वीर गोर्खाली लडेको देशमा। हो, दलालकै राज छ वीर गोर्खाली लडेको देशमा, हत्या हिंसा केका लागि बुद्ध जन्मेको देशमा। बलात्कारी र अपराधीलाई मात्रै सम्मान पायो, बलात्कारी र अपराधीले मात्रै सम्मान पायो, भ्रष्टाचार मौलाँदै गयो सतीले सरापेको देशमा। गणेश विष्ट बर्सातज्यूले यसरी मुक्तक मार्फत झटारो हान्नु भएको छ। यति बेला अर्को मुक्तक पनि म लिइरहेको छु। अर्को मुक्तक पठाउनु भएको छ नारायण गोर्खा आचार्यज्यूले मुक्तक पठाउनु भएको छ। अब म कमेन्टमा आएका मुक्तकहरू नै लिइरहेको छु। तपाईँहरूका कमेन्टका मुक्तकहरू सकिने साथ कार्यक्रम पनि समापन गर्नेछु र कमेन्टमा मुक्तकहरू पठाउँदै गर्नुहोला, आफ्ना प्रतिक्रिया पनि राख्दै गर्नुहोला। धेरैजना जोडिरहनु भएको छ, को को जोडिरहनु भएको छ, आफ्नो उपस्थिति पनि दर्ता गर्नुहोला, आफ्नो उपस्थितिमा केही कमेन्ट अवश्य पनि राख्नुहोला। हजुरलाई भव्य स्वागत गर्न चाहन्छु भने यति बेला लाइट पनि गइसकेको छ, बत्ती गइसकेको छ, केही असुविधा छैन। यहाँ फेरि पनि म आइसकेको छु, मुक्तकहरू नै लिएर आइसकेको छु। यहाँ मुक्तक छ नारायण गोर्खा आचार्यज्यूको। कोरोनाले चञ्चल मान्छेलाई घरमा बस्न सिकायो, ब्युटी क्रिमले साटो बोरो प्लस घस्न सिकायो। वाह, कोरोनाले चञ्चल मान्छेलाई घरमा बस्न सिकायो, ब्युटी क्रिमले साटो, ब्युटी क्रिमको साटो बोरो प्लस घस्न सिकायो। लखर लखर हिँड्नेलाई लकडाउनले पाठ पढायो, लखर लखर हिँड्नेलाई लकडाउनले पाठ पढायो, सिन्को नभाँची डुल्नेलाई कम्मर कस्न सिकायो। वाह वाह वाह, निकै सुन्दर मुक्तक नारायण आचार्यज्यूले गहिरो प्रहार गर्नुभएको छ भने यति बेला तपाईँहरूका कमेन्टका मुक्तकहरू नै लिएको छु। अर्को पनि मुक्तक यहाँ पठाउनु भएको छ नारायण गोर्खा आचार्यज्यूले, सम्पत्तिको धाक कति गर्छौ अब दानको कुरा गर। यो मुक्तक मैले वाचन गरिसकेको छु भने सागर पाण्डेज्यू चिरञ्जीवी भन्नुहुन्छ, उहाँको मुक्तक मसँग आएको छ। मैले मात्र 45 मिनटको समय भनेको थिएँ, 43 मिनट भइसकेको छ। अब 2 मिनट 3 मिनटसम्म तपाईँहरूकै मुक्तकहरू वाचन गर्नेछु। नसकिने गएर गाएर गुणगान मार्न सफल भयो, गरु कसरी यसको बयान मार्न सफल भयो, सरकारको प्रगति के देखाउ भएको बेला। अच्छा, नसकिने गाएर गुणगान मार्न सफल भयो, कसरी गर्ने कसरी गरु कसरी यसको बयान मार्न सफल भयो, सरकारको सरकारको प्रगति के देख्यौ भएको बेला भ्रष्टाचारमा पहिलो स्थान मार्न सफल भयो। वाह, भ्रष्टाचारी विरुद्ध यसरी अभियान चलाइरहनुहोला। अवश्य पनि भ्रष्टाचार मुक्त देश बनोस्, यही शुभकामना गर्न चाहन्छु। र सागर पाण्डे चिरञ्जीवीज्यू, उहाँले आफ्नो नाम पछि चिरञ्जीवी भनेर उपनाम राख्नु भएको छ। सदैव हजुरको चिरञ्जीवी, हजुरको मुक्तकिलो यात्रा पनि चिरञ्जीवी बनोस्, यही चाहना गर्दछु। यति बेला अर्को मुक्तक यहाँ आएको छ। धेरैजनाले मुक्तक पठाउनु भएको छ। म मुक्तकहरू पनि लिइरहेको छु, तपाईँहरूका कार्यक्रमका प्रतिक्रियाहरू पनि लिनेछु। यहाँ मुक्तक पठाउनु भएको छ अर्जुन नेउपानेज्यूले 4 हरफ भनेर। बुढो भयो शरीर हजुर दाँत झर्न थाले, चल्न छोडे गोडा दुवै चाउरी पर्न थाले। बुढो भयो शरीर हजुर दाँत झर्न थाले, चल्न छोडे गोडा दुवै चाउरी पर्न थाले। हिजोसम्म प्यारो थिएँ माया ममा गर्थे। अच्छा, बुढो भयो शरीर हजुर दाँत झर्न थाले, चल्न छोडे गोडा दुवै चाउरी पर्न थाले। हिजोसम्म प्यारो थिएँ माया ममा गर्थे, हिजोसम्म प्यारो थिएँ माया ममा गर्थे, भाला रोपी वचनले आज हेला गर्न थाले। आहा, आफैले आफैलाई हेला कहिले पनि गर्नुहुन्न भन्ने राख्न चाहन्छु कुरा। र यसपछि म मुक्तक लिँदैछु। अम्बिका कोइरालाज्यू, उहाँ धादिङ नौबेसीबाट हुनुहुन्छ भने म उहाँको मुक्तक यति बेला वाचन गरिरहेको छु। अम्बिका कोइरालाज्यू यसो भन्नुहुन्छ मुक्तक मार्फत। देशको लागि आमा गुहार माग्दैछिन्, देशको लागि आमा गुहार माग्दैछिन्, परिवर्तनको लागि नौलो मुहार माग्दैछिन्। देशको लागि आमा गुहार माग्दैछिन्, परिवर्तनको लागि नौलो मुहार माग्दैछिन्। धेरै भयो कुशल योद्धाहरूको मनोमानी, धेरै भयो कुशल योद्धाहरूको मनोमानी, त्यसैले आमा उन्मुक्तिको लागि जोहार माग्दैछिन्। वाह, आमाको अभिव्यक्ति यसरी पोख्नु भएको छ। धादिङ नौबेसीबाट मुक्तकार अम्बिका कोइरालाज्यू, उहाँलाई भव्य स्वागत गर्न चाहन्छु। सञ्जयको सिर्जनाज्यू भन्दै हुनुहुन्छ, सञ्जयज्यू भन्दै हुनुहुन्छ, वाह मिठो भनेर धन्यवाद दिन चाहन्छु सञ्जयको सिर्जनाज्यू, कार्यक्रममा जोडिदिनु भएकोमा। हजुरको पनि मुक्तक यहाँ पाउने आशा गरेँ। यति बेला अर्को मुक्तक आएको छ, प्रदीप शर्माज्यू गेलापोखरीबाट हुनुहुन्छ, उहाँको मुक्तक यस प्रकार छ। रमाई रमाई परदेश लागेको धन कमाउन, मनका अधुरा सपनाहरू साकार गराउन। रमाई रमाई परदेश लागेको धन कमाउन, मनका अधुरा सपना साकार गराउन, एउटा विषाणुले जीवन त्रस्तमान पारेपछि, एउटा विषाणुले जीवन त्रस्तमान पारेपछि सकेन उसको कल्पनाको फुलबारी सजाउन, सकेन उसको कल्पनाको फुलबारी सजाउन। वाह, निकै बान्किलो प्रहार। यसरी व्यथा, परदेशीको व्यथा, परदेशीको पीडालाई मुक्तक मार्फत पस्किनु हुने मुक्तकार प्रदीप शर्मालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ को को जोडिनु भएको छ उहाँहरूका प्रतिक्रिया अवश्य पनि लिनेछु भने म कमेन्ट लिने अघि यहाँ मुक्तक आएका छन्। सुशील अर्यालज्यू मुक्तक मार्फत यसो भन्नुहुन्छ, शृङ्गारिक धारामा लेख्नु भएको मुक्तक छ, प्रेमिल मुक्तक आएको छ, म त्यो मुक्तक वाचन गर्नेछु। छर्क मलाई प्रेमको जल शीतल पारिदेऊ, पाउने छेउ सेवाको फल शीतल पारिदेऊ। छर्क मलाई प्रेमको जल शीतल पारिदेऊ, पाउने छेउ सेवाको फल शीतल पारिदेऊ। मलाई तिम्रो रसिलो अधरमा चुम्न दिएर बिन्ती यो दिलको हलचल शीतल पारिदेऊ। वाह, निकै गजब मुक्तकार हुनुहुन्छ यहाँ सुशील अर्यालज्यू। उहाँले शृङ्गारिक धारामा यसरी लेख्नुभएको छ। अर्को मुक्तक पनि उहाँकै छ, म वाचन गरिरहेको छु। प्रेमको बनाएर सानो घर सँगै बसौँ न, खुसीहरू साटेर हर प्रहर सँगै बसौँ न। प्रेमको बनाएर सानो घर सँगै बसौँ न, खुसीहरू साटेर हर प्रहर सँगै बसौँ न। मेरो पनि नौनी जस्तै यो मन पग्लिरह्यो, मेरो पनि नैनी जस्तै यो मन पग्लिरह्यो।
टोकी अधर जुलाई नजर सँगै बसौँ न। वाह, उहाँ साँच्चै नै धेरै शृङ्गारिक मुक्तक सिर्जना गर्नुहुन्छ। सुशील अर्यालज्यू बागलिङ 14 स्याङ्जाका मुक्तकार हाल दक्षिण कोरियाबाट यसरी मुक्तक पठाउनु भएको छ, शृङ्गारिक मुक्तक पठाउनु भएको छ। दक्षिण कोरियामा कोरोनाको के कस्तो प्रभाव चलिरहेको छ, के कस्तो बढिरहेको छ, त्यहाँ को जानकारी पनि अवश्य पनि कमेन्टमा राख्नुहोला। दक्षिण कोरियाबाट आज धेरै देश विदेशबाट पनि हुनुहुन्छ, धेरैजना स्रष्टाहरू हुनुहुन्छ। सञ्जयको सृजनाज्यू वाह भन्ने हुन्छ। यहाँ माधव शर्माज्यू पनि सुन्दर कार्यक्रम भन्ने हुन्छ। सुशील अर्यालज्यू पनि कमेन्ट गर्दै हुन्छ। धेरैजनाले कमेन्ट गर्नुभएको छ। म पहिलो मुक्तक चाहिँ लिइरहेको छु। मुक्तक वाचन गर्ने साथ तपाईँहरूका कमेन्टहरू पनि लिनेछु। यहाँ मुक्तक पठाउनु भएको छ राजन डाउका डेभिडज्यूले। उहाँ मुक्तक मार्फत यसो भन्नुहुन्छ। मैले मात्र 45 मिनटको समय लिएको थिएँ, तर यहाँ धेरैका मुक्तकहरू आएकाले गर्दाखेरि 1 घन्टाको समय लिनेछु। 50 मिनट भइसकेको छ। अब मात्र 10 मिनटको समयमा तपाईँहरूकै मुक्तकहरू वाचन गरिरहेको छु। आलो पालो मुक्तकहरू नै वाचन गर्दैछु। यो छेउ कुनाको पानी धारो देख्न सक्दिन। यो छेउ कुनाको पानी धारो देख्न सक्दिन, सन्की जान्छ आफ्नै पारो देख्न सक्दिन। कि हाम्रो मिलन होस् कि मै मरिजाउँ प्रिया, नत्र कसम खाएको चौतारो देख्न सक्दिन। वाह वाह वाह, निकै प्रेमिल मुक्तक पठाउनुहुन्छ। मुक्तकार राजन डाउका डेभिड बझाङबाट हुनुहुन्छ। उहाँको मुक्तक मैले वाचन गरिसकेँ यति बेला भने अर्को मुक्तक यहाँ आएको छ। धेरैजनाले मुक्तक पठाउनु भएको छ। सञ्जयको सृजनाज्यू धन्यवाद भनेर मुक्तक पठाउनु भएको छ। उहाँ पर्सा खैरहनी चितवनबाट हुनुहुन्छ। उहाँको मुक्तक, उहाँ धेरै अघिदेखि मुक्तक सिर्जना गर्नुहुन्छ। मुक्तकार सञ्जयको सृजनाबाट एउटा मुक्तक म साभार बोलिरहेको छु। निन्द्रा पर्दैन रातमा हजुरको सम्झनाले सताउँछ आमा, बालापनको यादले झन्झन बढी बाण चलाउँछ आमा। निन्द्रा पर्दैन रातमा हजुरको सम्झनाले सताउँछ आमा, बालापनको यादले झन्झन बढी बाण चलाउँछ आमा। पुरुषलाई रुने अधिकार त दिएको छैन यो संसारले, पुरुषलाई रुने अधिकार त दिएको छैन यो संसारले। निन्द्रा पर्दैन रातमा हजुरको सम्झनाले सताउँछ आमा, बालापनको यादले झन्झन बढी बाण चलाउँछ आमा। पुरुषलाई रुने अधिकार त दिएको छैन यो संसारले, तर हजुरको अनुहार हजुर यादले मलाई, हजुरको यादले मलाई रुवाउँछ आमा। वाह वाह वाह। तर हजुरको अनुहार हजुर यादले मलाई रुवाउँछ आमा। पक्कै पनि यसरी विदेश प्रदेशमा रहनुहुने मुक्तकारहरूले धेरै सम्झिरहनु भएको छ। सञ्जयको सिर्जनाज्यूले पठाउनु भएको मुक्तक मैले यति बेला वाचन गरिसकेँ भने अर्को मुक्तक पनि म वाचन गर्नेछु। तपाईँहरूले पठाएका मुक्तकहरू म आलो पालो गर्दै वाचन गर्दैछु। नारायण गोर्खा आचार्यज्यूले पनि पठाउनु भएको छ, उहाँको मुक्तक मैले वाचन गरिसकेको छु। यति बेला अरुण शान्तिज्यू कालिम्पोङ गोरुबथानबाट जोडिनु भएको छ। उहाँ भारतको कालेबुङबाट जोडिनु भएको छ। उहाँलाई पनि स्वागत गर्न चाहे र मुक्तक म वाचन गरिरहेको छु। मुक्तक यस प्रकार छ। अवश्यै हट्दै जान्छ अब कोरोनाको कहर, सामान्य अवस्थामा फर्कन्छ गाउँ घर र सहर। अवश्यै हट्दै जान्छ अब कोरोनाको कहर, सामान्य अवस्थामा फर्कन्छ गाउँ र सहर। उच्च मनोबल र धैर्यता नै रहेछ औषधि, उच्च मनोबल र धैर्यता नै रहेछ औषधि, यसकै सेवनले सफल हुँदैन बाँच्ने रहर, यसकै सेवनले सफल हुँदैन बाँच्ने रहर। यसरी मुक्तकार अरुण शान्तिज्यू कालेबुङबाट जोडेर मुक्तक पठाउनु भएको मुक्तकारलाई भव्य स्वागत गर्न चाहन्छु भने यति बेला मुक्तकार प्रदीप शर्माज्यूले अर्को मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक म वाचन गरिरहेको छु। आलो पालो गर्दै सबैका मुक्तकहरू कमेन्टमा आएका सबैका मुक्तकहरू म लिनेछु। प्रदीप शर्माज्यू यसो भन्नुहुन्छ। नसोच्नु चुनावमा जिताएर विराम गर्न पठाएको, तिमीलाई हाम्रा धेरै अधुरा काम गर्न पठाएको। आहा। नसोच्नु चुनावमा जिताएर विराम गर्न पठाएको, तिमीलाई हाम्रा धेरै अधुरा काम गर्न पठाएको।
क्षमतामा मातिएर नभुल्नु सरल सोझाहरूलाई, क्षमतामा मातिएर नभुल्नु सोझा सरलहरूलाई, होइन हजुर तिमीलाई हाम्रो बदनाम गर्न पठाएको। वाह वाह वाह। उहाँले पक्कै पनि प्रतिनिधिहरूलाई, राइसका प्रतिनिधिहरूलाई, जनसाधारणका प्रतिनिधिहरूलाई संसदमा बदनाम गर्न पठाएको होइन। तपाईँहरूले जनताको मर्म बुझेर जनताका कामहरू, अधुरा कामहरू रहेका कामहरू पुरा गर्नका लागि पठाएको हो भन्ने भाव रहेको चोटिलो बान्किलो मुक्तक प्रदीप शर्माज्यूले पठाउनु भएको छ। धन्यवाद दिन चाहन्छु। यहाँ सागर सापकोटा उपाध्यायज्यू पनि मुक्तक पठाउनुहुन्छ। उहाँको मुक्तक पनि म वाचन गरिरहेको छु। छिन छिनमा हात धोई बसिरहे अहिले, भिडभाड ठाउँदेखि टाढा बसौँ सबैले। आफन्त र पराए भनी भन्न सकिँदैन, सतर्कमा बस्नेलाई नि शान्ति छ अहिले। वाह। यहाँ केही विसङ्गति देखेको छु, तुकमा केही परिवर्तन ल्याउनु पर्ने हुन्छ, तुकको केही विसङ्गति रहेको छ। जय सिद्धिबाट हुनुहुन्छ सागर सापकोटा ज्यू, उहाँले अवश्य पनि यो संशोधन गर्नुहुन्छ भन्ने आशा राख्दछु। र विशेष गरेर हामीले मुक्तकको क्षेत्रमा केही प्रयासहरू गरिरहेका छौँ। सबैजनाले नि सक्दो साथ सहयोग दिएर असमेली मुक्तक मञ्चलाई अघि बढाइराख्नु भएको छ। यति बेला म मुक्तक नै लिइरहेको छु। अर्को मुक्तक यहाँ पठाउनु भएको छ। धेरैजनाका कमेन्टहरू आएका छन् आज, धेरैजनाले कमेन्ट पठाउनु भएको छ। अमित छेत्री अधिकारीज्यूले मुक्तक पठाउनु भएको छ। पश्चिम कार्बी आङलङ डिक्लेमबाट हुनुहुन्छ। उहाँको मुक्तक म वाचन गरिरहेको छु। मुक्तक यस प्रकार रहेको छ। उनको सम्झनामा भनेर लेख्नु भएको छ। पक्कै पनि मुक्तक प्रेमिल आएको छ जस्तो मलाई लागेको छ। प्रेमिल जोडी जब देख्छु कतै मलाई उनकै याद आउने गर्छ, सम्झी सम्झी सपनाका ती क्षणहरूले मलाई जिस्काउने गर्छ। प्रेमिल जोडी जब देख्छु कतै मलाई उनकै याद आउने गर्छ, सम्झी सम्झी सपनाका ती क्षणहरूले मलाई जिस्काउने गर्छ। बिउझिएर जब विपनामा उनको अनुपस्थिति थाहा हुन्छ, बिउझेर जब विपनामा उनको अनुपस्थिति थाहा हुन्छ, मन्द मुस्कानमा यो मन आफै आफै लजाउने गर्छ। वाह, पक्कै पनि यसरी प्रेमिल भाव सम्पन्न भएको मुक्तक उहाँले लजालु पारा व्यक्त गर्नुभएको छ। प्रेमिकालाई सम्झेर उनको सम्झनामा भन्नुभएको छ। अमित अधिकारीज्यू, हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला धेरैजनाले कमेन्ट गर्नुभएको छ, प्रतिक्रिया राख्नुभएको छ। म उहाँहरूको प्रतिक्रियाहरू पनि लिँदैछु र यहाँ मुक्तकहरू पनि वाचन गरिरहेको छु। अर्को मुक्तक पठाउनु भएको छ अम्बिका खरेल उप्रेतीज्यू, विराटनगरबाट हुनुहुन्छ। अम्बिका खरेलज्यूको मुक्तक यहाँ कमेन्टमा आएको छ भन्ने मलाई लागेको छ, तर यहाँ मलाई लाग्दैछ कत्रो मुक्तक, धेरै ठुलो मुक्तक आएको छ कि क्या हो, प्रयास गर्नेछु। मुक्तक पठाउनु भएको छ अम्बिका खरेल उप्रेतीज्यूले। हाड राखेर छाला खोलको सम्झनु कहिले, सम्झन्छु कहिले, हाड राखेर छाला खोलको सम्झन्छु कहिले, शीतले शिरले पुच्छरलाई घोलेको सम्झन्छु कहिले। हाड राखेर छाला खोलको सम्झन्छु कहिले, शिरले पुच्छरलाई घोलेको सम्झन्छु कहिले। हातमुख जोड्नलाई मर्दो रहेछ सधैँ मानिस, हातमुख जोड्नलाई सधैँ मर्दो रहेछ मानिस, अभावको ज्वाराले पोलेको सम्झन्छु कहिले। अम्बिका खरेलज्यूले मुक्तक पठाउनु भएको छ। अर्को पनि मुक्तक भनेर पठाउनु भएको छ। प्रकृतिको बहावसँगै बहेको जीवजन्तुको खुसी, प्रकृतिको बहावसँगै बहेको जीवजन्तुको खुसी, नसा नसामा छाप लागेको सौन्दर्य श्रीयन्तुको खुसी, कुशलताको सही छाप हुँदैन कर्कलाको पानीमा, कुशलताको सही छाप हुँदैन कर्कलाको पानीमा, उत्साह उमङ्ग झिनो अभिलाषा हर तन्तुको खुसी। वाह, यहाँ धेरै धेरै मुक्तक एकैसाथ पठाएकाले गर्दाखेरि देख्नमा केही असुविधाहरू आएको छ। एक एकवटा गरेर पठाउनु पर्ने हुन्छ र म त्यो हजुरलाई भन्न चाहेँ। र उहाँ हुनुहुन्छ अम्बिका खरेल उप्रेती, विराटनगर 12बाट। यति बेला म मुक्तकहरू लिँदैछु, तपाईँहरूकै मुक्तकहरू आलो पालो गर्दै लिँदैछु, कमेन्टमा आएका मुक्तकहरू लिँदैछु। अब यति बेला म कमेन्ट लिँदैछु, तपाईँहरूले के के भाव विचार राख्नुभएको छ। कमेन्ट राख्नेछु र त्यसपछि तपाईँहरूले मुक्तक पठाउनु भएको छ भने म मुक्तक वाचन गर्नेछु। अब मात्र समय सकिन सकिन लागिरहेको छ। मुक्तक छ भने कृपया चाँडो पठाउनुहोला। सुनिल भट्टराई शर्माज्यू जोडिनु भएको छ, वाह वाह भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। दीपक दवाडीज्यू राम्रो कार्यक्रम शैली वाचन शैली अनुप भाइको भन्नुभएको छ, धन्यवाद। सुरज खनालज्यू जोडिनु भएको छ। सुरज खनालज्यूको मुक्तक मसँग आएको छ। म सुरज खनालज्यूको मुक्तक यति बेला वाचन गर्दैछु। यसो भन्नुहुन्छ सुरज खनालज्यू: उपायविहीन छु के गर्ने कसरी सम्झाउँ, बाटो छैन अब भर पर्ने कसरी सम्झाउँ। उपायविहीन छु के गर्ने कसरी सम्झाउँ, बाटो छैन अब भर पर्ने कसरी सम्झाउँ, आमालाई कोरोना भएको जान्दा जान्दै। उपायविहीन छु के गर्ने कसरी सम्झाउँ, बाटो छैन अब भर पर्ने कसरी सम्झाउँ, आमालाई कोरोना भएको जान्दा जान्दै, आमालाई कोरोना भएको जान्दा जान्दै बिमार लागेको छ मर्ने कसरी सम्झाउँ। वाह, निकै कडा मुक्तक आएको छ सुरज खनालज्यूको। प्रितम आचार्यज्यू सबै मुक्तक मनहरूमा नमस्कार गर्नुभएको छ। अनुपज्यू धन्यवाद भन्नुभएको छ, सुन्दर भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु प्रितम आचार्यज्यूलाई भने यति बेला अर्को कमेन्ट म लिइरहेको छु। सुन्दर कार्यक्रम ढिलो भएछ भन्नुभएको छ नारायण गोर्खा आचार्यज्यूले। यति बेला अर्को पनि कमेन्ट म लिइरहेको छु। कमेन्टमा चन्द्र भट्टराईज्यू सुन्दर कार्यक्रम, नैना अधिकारीज्यू नमस्कार गर्नुहुन्छ भने नारायण गोर्खा आचार्यज्यू सुन्दर वाचन शैली अति मिठो कार्यक्रम भन्नुभएको छ। यति बेला नमस्कार सम्पूर्णमा भनेर राजन डाउका डेभिडज्यू भन्नुहुन्छ। लक्ष्मी रायमाझीज्यू खड्काज्यू हार्दिक नमन भन्दै हुनुहुन्छ भने विष्णु प्याकुरेल उपाध्यायज्यू हेलो हजुर भन्नुभएको छ। हेलो, भव्य स्वागत गर्न चाहन्छु, हार्दिक नमन भन्नुहुन्छ अरुण शान्तिज्यू। तीर्थराज फुएल धिराई माजुलीबाट नमन सबैमा भन्नुभएको छ, नमस्कार गर्न चाहन्छु हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। अर्जुन नेउपानेज्यू कार्यक्रम सुन्दर हुँदैछ, जाँदैछ दिन प्रतिदिन भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु अर्जुन नेउपानेज्यूलाई। र यति बेला भीम धमलाज्यू जोडिनु भएको छ तिनसुकियाबाट, सुन्दर कार्यक्रम आनन्द लिँदैछु भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। पूर्ण कुमार शर्मा पिकेएसज्यू हार्दिक बधाई एवं शुभकामना छ, राम्रो कार्यक्रम भन्नुभएको छ। पूर्ण कुमार शर्माज्यूलाई हार्दिक हार्दिक धन्यवाद र साहित्यिक स्वागत गर्न चाहन्छु। राजन डाउका डेभिडज्यू लाइभमा जोडिन मिल्दैन र सर भन्नुभएको छ। लाइभमा जोडिन अहिले त मिल्दैन, तपाईँ यदि जोडिन चाहनुहुन्छ भने अर्को बसाइदेखि हामी केही प्रयास गर्नेछौँ। तपाईँहरूले आफ्नो सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यति बेला सञ्जयको सिर्जनाज्यू वाह मिठो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। वाह दामी भन्नुभएको छ नारायण गोर्खा आचार्यज्यूले। प्रदीप शर्माजी सुन्दर कार्यक्रम भन्दै हुनुहुन्छ भने राजन डाउका डेभिडज्यू लाइभमा जोडिन मिल्दैन भन्नुभएको छ। अजय शर्माज्यू सुन्दर कार्यक्रम भन्दै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। यति बेला माधव शर्माज्यू सुन्दर कार्यक्रम भन्दै हुनुहुन्छ भने नमन सर साथै सम्पूर्ण साहित्यिक मनहरूमा भनेर सुशील अर्यालज्यू भन्दै हुनुहुन्छ। सञ्जयज्यू भन्दै हुनुहुन्छ मिठो भनेर। यहाँ राजन डाउका डेभिडज्यू भन्दै हुनुहुन्छ, गजब दाजु भन्दै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। भारत भद्र घरतीज्यू साउदी अरबमा कोरोना घटिसकेको छ सर भन्नुभएको छ। अवश्य पनि स्वस्थ रहनुहोला, सावधान रहनुहोला, सुरक्षित रहनुहोला, यही भन्न चाहन्छु। साउदी अरबमा पनि कोरोना घटिसकेको छ, यहाँ असममा पनि केही मात्रामा घटिरहेको छ, भारतमा पनि केही मात्रामा घटिरहेको छ, जानकारी गराउन चाहँदैछु। मुकुन्द छेत्रीज्यू पहिलो प्रयास भाइ हजुरले सुन्दर वाचन शैलीले वाचन गरिदिनु भएकोमा आभारी छु, प्रयास जारी छ भन्नुभएको छ। मुकुन्द छेत्रीज्यू अवश्य पनि मलाई लागेको थियो उहाँ नवसर्जक हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ पहिलो प्रयास हो भनेर। धेरै सुन्दर, यसरी पहिलो प्रयासमै सुन्दर मुक्तक आएको छ। यहाँ सुशील अर्यालज्यू राजन डाउका डेभिड thank you भाइ भन्नुभएको छ। सञ्जयको सिर्जनाजीलाई पनि thank you भन्नुभएको छ भने यति बेला यहाँ सञ्जयको सिर्जनाज्यू आहा भन्दै हुनुहुन्छ, नमस्कार अनुप दाजु भन्नुहुन्छ। अमित छेत्री अधिकारीज्यू नमस्कार छ हजुरलाई अमितज्यू। सञ्जयको सिर्जनाज्यू मिठो भन्नुहुन्छ भने डम्बर केसीज्यू जोडिनु भएको छ, साहित्यिक नमन सबैमा भन्नुहुन्छ। तपाईँलाई पनि साहित्यिक अभिवादन, भव्य स्वागत, मुक्तकिलो स्वागत गर्न चाहन्छु म अनुप शर्माको तर्फबाट। सुशील अर्यालज्यू यो लाइभ कहाँबाट हो सर, नेपालदेखि हो नै भन्नुभयो हो कि भन्नुभएको छ। होइन सर, यो असम भारतबाट छ, असमबाट म लाइभ आइरहेको छु असमेली मुक्तक मञ्चको फेसबुक पेजबाट र असमेली मुक्तक मञ्च AMM live मुक्तक वाट्सएप युट्युबबाट पनि तपाईँहरूले कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। युट्युबमा पनि AMM यानि असमेली मुक्तक मञ्च, त्यसलाई सर्टमा लेखिएको छ AMM live मुक्तक भनेर सर्च गर्नुभयो भने युट्युबमा पनि तपाईँहरूले लाइभ कार्यक्रम सुन्न सक्नुहुनेछ। र यसै साथमा खडानन्द शर्माज्यू वाह भाइ सुन्दर वाचन, उन्नतिको कामना छ भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु खडानन्द शर्माज्यूलाई। सुशील अर्यालज्यू भन्नुहुन्छ मेरो मुक्तक वाचन भएन कि नयाँ भएर हो म भन्नुभएको छ। होइन नि, नयाँ पुराना हामी सबैका मुक्तकहरू आलो पालो गर्दै वाचन गर्नेछौँ, गरिरहेको छौँ। सुशील अर्यालज्यूको मुक्तक वाचन भइसकेको छ, तपाईँको मुक्तक मैले वाचन गरिसकेको छु। नयाँ पुराना सबैको यहाँ कमेन्टमा आएका मुक्तकहरू पनि म वाचन गरिरहेको छु। प्रदीप शर्माज्यू सुन्दर वाचन भन्दै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। आजको बसाइबाट तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै म आजको बसाइबाट बिदा लिन चाहन्छु। हस्त श्रोता, शुभरात्रि, शुभ सपनी, मिठा मिठा सपना हजुरहरूकै भागमा परुन्। जय त मुक्तक। शुभरात्रि। धेरैजना जोडिनु भएको रहेछ, यहाँ धेरैजना हुनुहुन्छ। मैले उहाँहरूका नामहरू क्रमशः लिन पनि केही असुविधा भइरहेको छ। यहाँ नामहरू आएका छन्, मैले प्राप्त गरिसकेको छु। अरू धेरैजनाले कमेन्ट गर्नुभएको रहेछ, मैले उहाँहरूका कमेन्ट नलिनु यो अन्याय हुनेछ र भन्दै मैले फेरि पनि उहाँहरूका कमेन्टहरू लिँदैछु। प्रदीप शर्माजी सुन्दर वाचन भन्दै हुन्छ भने सुन्दर वाचन अनुप दाजु भन्दै हुन्छ अमितज्यू। यहाँ राजन डाउका डेभिडज्यू नमस्कार गर्नुभएको छ भने अम्बिका खरेल उप्रेतीज्यू नमन सम्पूर्ण भन्नुभएको छ। अम्बिकाज्यूको सुन्दर मुक्तक भनेर अमितज्यू भन्दै हुनुहुन्छ। प्राविधिक गडबडीले गर्दा समयमा आउन सकिन, बल्ल बल्ल जोडिन सके, राम्रो लागिरहेको छ, बधाई छ यहाँलाई भन्नुभएको छ। कृष्णलाल शर्माज्यू बजगाई भनेर उहाँले आफ्नो थर पनि लेख्नु भएको छ। उहाँ कृष्णलाल शर्माज्यू जागिरोडबाट हुनुहुन्छ। उहाँको मैले सूचना यहाँ दिनुभएको छ, उहाँ अलिकति विलम्ब आउनुभएको छ। सुशील अर्यालज्यू भन्नुहुन्छ हार्दिक धन्यवाद सर यो मिठो वाचनको लागि भनेर। अमित अधिकारीज्यू क्षेत्री अमित अधिकारीज्यू भन्नुहुन्छ सुन्दर मुक्तक तथा वाचन भनेर। यहाँ सुशील अर्यालज्यू लभ रिएक्ट गरिदिइराख्नु भएको छ भने गायत्री देवीज्यू नमस्ते गरिरहनु भएको छ। नमस्कार छ हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। तिलक शर्माज्यू नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु मुनाबारीबाट यसरी कार्यक्रममा जोडिदिनु भएकोमा। कार्यक्रम सुन्दर बन्दैछ भनेर अमितज्यू भन्दै हुनुहुन्छ। अमित अधिकारीज्यू धन्यवाद भाइ कार्यक्रममा समेट्नु भएकोमा भनेर सञ्जयको सिर्जनाज्यू भनिराख्नु भएको छ। अवश्य पनि सबैलाई नै समेट्नेछौँ र सुन्दर कार्यक्रम भन्दै भीम महाराजज्यू मार्गेरिटाबाट यसरी जोडिनु भएको छ। बिना देवीज्यू जोडिनु भएको छ, हाई भन्दै हुनुहुन्छ। हाई नमस्कार, तपाईँलाई पनि भव्य स्वागत गर्न चाहन्छु। कार्यक्रममा बनिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। शुभरात्रि सबैमा भनेर खडानन्द शर्माजी भन्नुहुन्छ। धन्यवाद अनुप दा भनेर अमित अधिकारीज्यू भन्नुहुन्छ। गौतम सरोवर रावतज्यू नमस्कार भनिराख्नु भएको छ, नमस्कार छ। माधव सागर पोखरेलज्यू पनि नमस्ते जय हो भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु भने उर्मिला बरालज्यू जय हो भन्नुभएको छ, जय हो हजुरको पनि नमस्कार, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। रेवती रमन भनेर यहाँ रेवती रमन सापकोटाज्यू जोडिनु भएको छ। धेरै दिनपछि सुगम कार्यक्रम सुन्न पाइयो, शुभकामना छ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। रिजाल विनोदज्यू साहित्यिक नमन सर भन्नुभएको छ, नमन छ हजुरलाई पनि साहित्यिक अभिवादन गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। यहाँ देवीचरण सेडाईज्यू पनि जोडिनु भएको छ। देवीचरण सेडाईज्यू डिगबोईबाट यसरी जोडिनु भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। मुक्तकहरू तपाईँहरूका नै वाचन गरिरहेको थिएँ यति बेला। तपाईँहरूले धेरै मुक्तक पठाउनु भएको छ। अम्बिका खरेल उप्रेतीज्यूले पनि अर्को मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तक म वाचन गर्दैछु भने देवीचरण सेडाईज्यूको पनि म मुक्तक वाचन गर्नेछु र आजको कार्यक्रमलाई समापन गर्नेछु। तपाईँहरूका मुक्तकहरू कमेन्टमा आएका मुक्तकहरू म सबैका नै वाचन गरिरहेको छु। शिक्षा ज्ञान विवेकको महलमा समता अलिकति आयो भने, रोपेपछि बीजलाई सम्झिदिने क्षमता अलिकति आयो भने, शिक्षा ज्ञान विवेकको महलमा समता अलिकति आयो भने, रोपेपछि बीजलाई सम्झिदिने क्षमता अलिकति आयो भने, कर्तव्यको पाठ पढ बीजका घमण्डको अभिमान गर्नेहरू, कर्तव्यको पाठ पढ बीजको घमण्डको अभिमान गर्नेहरू, सहज हुन्थ्यो फक्रन कोपिला ममता अलिकति पायो भने। अम्बिका खरेलज्यू विराटनगरबाट यसरी पठाउनु भएको छ भने अर्को मुक्तक मसँग रहेको छ, यहाँ कमेन्टमा पठाउनु भएको छ। मुक्तकार देवीचरण सेडाईज्यू डिगबोईबाट हुनुहुन्छ। मुसो र छुचुन्द्रो एकै जातका हुन्, एउटालाई खान्छ बिरालोले अर्कालाई खाँदैन। आफ्नो अस्मिता बोकेको छुचुन्द्रोलाई समाउन बिरालो कहिल्यै पनि जाँदैन।
मुसो र छुचुन्द्रो एकै जातका हुन्, एउटालाई खान्छ बिरालोले अर्कालाई खाँदैन। आफ्नै अस्मिता बोकेको छुचुन्द्रोलाई समाउन बिरालो कहिल्यै पनि जाँदैन। आफ्नो अस्मिता र अस्तित्व जोगाउन सिक्नु र जान्नुपर्छ यहाँ। आफूले जोगाई राखेको अस्तित्वलाई बलजफ्ती कसैले लाँदैन। धेरै सुन्दर मुक्तक पठाउनुहुन्छ मुक्तकार देवीचरण सेडाईज्यूले भने यति बेला भीम महाराजज्यू मार्गरिटाबाट मुक्तक पठाउनु भएको छ। म भीम र महाराजज्यूको मुक्तक यति बेला वाचन गरिरहेको छु। उहाँ यसो भन्नुहुन्छ मुक्तक मार्फत, माया त त्यसरी गरिन्छ जहाँ विश्वास बाँच्दछ, शङ्का र डाहाको मायाले कहाँ विश्वास बाँच्दछ। आहा, माया त त्यसरी गरिन्छ जहाँ विश्वास बाँच्दछ, शङ्का र डाहाको मायाले कहाँ विश्वास बाँच्दछ। प्रकृत प्रेमीको मन सदा स्वच्छ पवित्र हुन्छ, एक औं अर्काको भरमा कहाँ विश्वास बाँच्दछ। एक औं अर्काको भरमा यहाँ विश्वास बाँच्दछ। वाह वाह वाह, जहाँ कहाँ यहाँ। सुन्दर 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 मुक्तक भीम महाराजज्यू मार्गरिटा असमबाट जोडिनु भएको छ भने छविलाल निरुलाज्यू चिराङबाट जोडिनु भएको छ। उहाँको मुक्तक पनि पठाउनु भएको छ, म वाचन गरिरहेको छु। म धरतीमै हुन्छु तर आकाश छुन्छ यो मन। म धरतीमै हुन्छु तर आकाश छुन्छ यो मन, बिछोडताको डरले सधैँ सधैँ रुन्छ यो मन, भविष्यका सपना हजारौँ बोकेर अविरल। म धरतीमै हुन्छु तर आकाश छुन्छ यो मन, बिछोडको डरले सधैँ सधैँ रुन्छ यो मन, भविष्यका सपना हजारौँ बोकेर अविरल, तिमीसँगै मायाको जाल बुन्छ यो मन। वाह, निकै सुन्दर चोटिलो मुक्तक पठाउनु भएको छ। छविलाल निरुला चिराङबाट जोडिनु भएको छ, धन्यवाद दिन चाहन्छु। यहाँ यति बेला रिजाल विनोदज्यू बेलबारी 2 मोरङबाट मुक्तक पठाउनु भएको छ। म उहाँको मुक्तक पनि वाचन गर्दैछु। उहाँको मुक्तक यस प्रकार छ। प्रेमका मिठा बातमा बुद्ध भेटिन्छन्, स्वर्णिम जुनेली रातमा बुद्ध भेटिन्छन्। प्रेमका मिठा बातमा बुद्ध भेटिन्छन्, स्वर्णिम जुनेली रातमा बुद्ध भेटिन्छन्। आत्मा सङ्लो पारेर आफैले हेर्नु। प्रेमका मिठा बातमा बुद्ध भेटिन्छन्, स्वर्णिम जुनेली रातमा बुद्ध भेटिन्छन्। आत्मा सङ्लो पारेर आफैले हेर्नु, सद्गुणी वृक्षका पातमा बुद्ध भेटिन्छन्। वाह वाह वाह। बुद्ध पूर्णिमाको तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। बुद्ध पूर्णिमा गइसकेको छ र यसरी बुद्धप्रति समर्पित मुक्तक पठाउनुहुने मुक्तकार रिजाल विनोदज्यू बेलागढी मोरङबाट हुनुहुन्छ। यहाँ को को जोडिनु भएको छ आफ्नो उपस्थिति अवश्य पनि दर्ता गर्नुहोला, एउटा कमेन्ट अवश्य पनि राख्नुहोला। तपाईँहरूका कमेन्ट पनि म लिनेछु। त्यति बेला म मुक्तक लिँदैछु, तपाईँहरूले पठाउनुभएका मुक्तकहरू वाचन गरिरहेको छु। दिवाकर नेउपानेज्यू चिराङबाट यसरी जोडिएर मुक्तक पठाउनु भएको छ। मुक्तक यस प्रकार छ। म बसन्ती मौसममा छु, घरमा लक्ष्मी आएकी छिन्, हेर भित्री रमझममा छु, घरमा लक्ष्मी आएकी छिन्। म बसन्ती मौसममा छु, घरमा लक्ष्मी आएकी छिन्, हेर भित्री रमझममा छु, घरमा लक्ष्मी आएकी छिन्। प्रगाढ माया ममता भुली पर्लक्क पल्टनु पर्ने उसको। अच्छा, म बसन्ती मौसममा छु, घरमा लक्ष्मी आएकी छिन्, हेर भित्री रमझममा छु, घरमा लक्ष्मी आएकी छिन्। प्रगाढ माया ममता भुली पर्लक्क पल्टनु पर्ने उस, आज त वृद्धाश्रममा छु, घरमा लक्ष्मी आएकी छिन्। वाह वाह वाह, कठोर प्रहार गर्नुभएको छ बुहारीहरूले। बुहारी लक्ष्मी रूपमा आएर सासू वृद्धाश्रममा जानुपर्ने दुर्गति, दुर्व्यवहार र यस्तो अनैतिक कार्यप्रति कठोर प्रहार गर्नुहुने मुक्तकार दिवाकर नेउपानेज्यूले मुक्तक मार्फत यसरी झट्टारो हान्नु भएको छ। धन्यवाद दिन चाहन्छु। यति बेला म तपाईँहरूका कमेन्टहरू लिँदैछु। तपाईँहरूले धेरैजनाले आफ्नो भावको साथसाथमा आफ्नो सल्लाह सुझाव प्रतिक्रिया पनि राख्नु भएको छ। रिजाल विनोदज्यू साहित्यिक नमन सर भन्नुभएको छ, नमन गर्न चाहन्छु। यति बेला माधव सागर पौडेलज्यू दिनहुँ आउँछ यो कार्यक्रम भनेर सोधिरहनु भएको छ। माधव सागर पौडेलज्यू, यो कार्यक्रम प्रत्येक सप्ताह रात्रिकालीन 7 बजेको समयमा हामी उपस्थित हुने गर्दछौँ। प्रत्येक बसाइमा एकजना नयाँ सर्जकहरूलाई हामी ल्याउने प्रयास गर्दैछौँ र यो प्रयासलाई तपाईँहरूले सफलमण्डित पार्नुहुन्छ भन्ने आग्रह गर्दछु। माधव सागरज्यूलाई यो सूचना प्रेरण गरेँ, सबैलाई नै यो सूचना प्रेरण गरेँ। वाह सर भन्नुभएको छ खडानन्द शर्माज्यूले, धन्यवाद, वाह सुन्दर भनेर उहाँ कमेन्ट गर्नुभएको छ। खडानन्दज्यूले सुन्दर भनेर माधव सागर पौडेलज्यू भन्दै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। वाह महाराजजी भनेर खडानन्द शर्माज्यू भन्नुहुन्छ। यहाँ यति बेला मिठो वाचन गरिदिनु भएकोमा आभार सर भन्दै हुनुहुन्छ। रिजाल विनोदज्यू, तपाईँहरूका प्रतिक्रियाहरू पनि मैले लिइसकेको छु, मुक्तकहरू पनि लिइरहेको छु। यहाँ अरू एकजनाले मुक्तक पठाउनु भएको छ, म यो मुक्तक पनि वाचन गर्दैछु। प्रिन्स राजज्यू मुक्तक मार्फत यसो भन्नुहुन्छ, म उहाँको मुक्तक साभार बोलिरहेको छु। विचलित छन् कति सबलाई घर ल्याइदिनु सरकार, उपचार पाएनन् उपचार सकभर ल्याइदिनु सरकार। अच्छा, विचलित छन् कति सबलाई घर ल्याइदिनु सरकार, उपचार पाएनन् उपचार सकभर ल्याइदिनु सरकार। छटपटाइरहेछन् बिरामी अक्सिजन नपाएर आइसियुमा, छटपटाइरहेछन् बिरामी अक्सिजन नपाएर आइसियुमा, औषधि अनि अक्सिजन सिलिन्डर ल्याइदिनु सरकार। वाह, सरकारलाई यसरी आफ्ना कुराहरू राख्नुहुने मुक्तकार प्रिन्स राज शर्माज्यू ठाक्रे 2 धादिङ घरले गाउँबाट हुनुहुन्छ। धादिङबाट यसरी जोडिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु प्रिन्सज्यूलाई, प्रिन्स राज शर्माज्यूलाई भव्य स्वागत गर्न चाहन्छु। मिठो वाचन, अति सुन्दर कार्यक्रम भन्दै हुनुहुन्छ, धन्यवाद अनुपजी भन्दै हुनुहुन्छ। छविलाल निरोलाज्यू, यहाँ भीम महाराजज्यू लभ रिएक्ट पनि गरिरहनु भएको छ, सुन्दर भनिरहनु भएको छ। शिव प्रधानज्यू जोडिनु भएको छ, उत्तम भनेर आफ्नो प्रतिक्रिया जाहेर गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। शिव प्रधानज्यूलाई साहित्यिक एवं मुक्तकिलो स्वागत गर्न चाहन्छु। तपाईँ पनि मुक्तक सिर्जना गर्नुहोला, आगामी दिनमा सबैका मुक्तकहरू पढ्न पाऊँ यही आशा गर्न चाहन्छु। सुन्दर वाचन अनुपजी, सहर्ष धन्यवाद उहाँलाई भन्नुभएको छ। हजुरलाई धेरै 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 न्यानो माया दिन चाहन्छु सुन्दर सहभागिता जनाउनु भएकोमा र आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएकोमा। यहाँ आजको कार्यक्रममा जतिजना पनि आएर जानुभयो, जतिजना पनि आएर अहिलेसम्म हुनुहुन्छ, पहिलोदेखि नै सुरुवातदेखि नै अन्तसम्म जो जो हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई विशेष रूपले हार्दिक हार्दिक आभार टक्र्याउँछु। विशेष रूपले तपाईँहरूको न्यानो माया सम्झना पाइरहेको छु र पाइरहेका छौँ। हामी सबै मिलेर असमेली मुक्तक मञ्चलाई अघि बढाइरहेका छौँ। यसै गरी यति बेला प्रकाश कुइकेलज्यू आइपुग्नु भएको छ, नमस्कार भन्नुहुन्छ। नमस्कार छ हजुरलाई पनि स्वागत गर्न चाहन्छु। मुकुन्द छेत्रीज्यू, भाइ सुन्दर र चोटिलो वाचन शैली, धेरै धेरै शुभकामना, धन्यवाद, शुभरात्रि भन्नुहुन्छ। मुकुन्द छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ मुक्तक आएको छ, अर्को पनि मुक्तक आएको छ, छुट्ने बेलामा पनि मुक्तक आइपुगिसकेको छ। म धन्यवाद दिन चाहन्छु प्रकाश कुइकेलज्यूलाई। प्रकाश कुइकेलज्यूको मुक्तक बङ्गालीपाडा बाक्सा आसामबाट यसरी मुक्तक पठाउनु भएको छ। मुक्तक यस प्रकार छ। बाधा अडचन केही नभनी अघि बढ्नुपर्छ, सबै काममा इमान्दार बनी अघि बढ्नुपर्छ। बाधा अडचन केही नभनी अघि बढ्नुपर्छ, सबै काममा इमान्दार बनी अघि बढ्नुपर्छ। लक्ष्य लिनेहरू आज शिखरसम्म पुगेका छन्, त्यही गन्तव्य पाउनलाई पनि अघि बढ्नुपर्छ। वाह, निकै मार्मिक मुक्तक पठाउनु भएको छ प्रकाश कुइकेल, बङ्गाली पाडा बाक्सा, बङ्गाली पाडा असमबाट। यहाँ माधव सागर पौडेलज्यूले पनि मुक्तक पठाउनु भएको छ। प्रकाश कुइकेलज्यूलाई धन्यवाद दिन चाहन्छु। माधवज्यूको मुक्तक म वाचन गरिरहेको छु। माधव सागर पौडेलज्यू उहाँ कहाँबाट हुनुहुन्छ, यहाँ आफ्नो ठेगाना पनि अवश्य राख्नुहोला। अन्धकार झैँ हुन्छ प्रेम आँखा चिम्ली बस्नुपर्छ, अन्धकार झैँ हुन्छ प्रेम आँखा चिम्ली पस्नुपर्छ, विश्वासिलो एउटासँग साँचो माया बस्नुपर्छ। अन्धकार झैँ हुन्छ प्रेम आँखा चिम्ली पस्नुपर्छ, विश्वासिलो एउटासँग साँचो माया बस्नुपर्छ। जिउँछु मर्छु भनी कसम खाने धेरै हुन्छन्, तर प्रेमीलाई दुख्दा आफ्नो आँसु तप्प खस्नुपर्छ। वाह, पक्कै पनि त्यस्तो गहिरो प्रेम हुनुपर्छ भन्ने भाव अभिव्यञ्जित भएको बान्किलो चोटिलो मुक्तक आएको छ माधव सागरज्यूबाट। यसरी भर्खरै हेर्न मौका मिल्यो, माफी माग्न चाहन्छु भन्नुभएको छ। प्रकाशज्यू, माफी माग्नुपर्ने केही छैन। तपाईँको समय, तपाईँको सुविधा, तपाईँको व्यवस्थापन मिलाएर कार्यक्रममा सहभागी बनिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु। कार्यक्रम सकिएपछि फेरि पनि तपाईँहरूले युट्युब मार्फत पनि सुन्न सक्नुहुन्छ, फेसबुक मार्फत पनि सुन्न सक्नुहुन्छ। प्रिन्स राजु भन्ने हुन्छ, यो युट्युबमा पनि आउँछ हजुर भनेर भन्नुभएको छ। अवश्य पनि आउँछ। युट्युब च्यानल छ असमेली मुक्तक मञ्चको, AMM अङ्ग्रेजीमा AMM live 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 मुक्तक MUKTAK AMM live मुक्तक तपाईँले युट्युबमा सर्च गर्नुभयो भने प्राप्त गर्न सक्नुहुनेछ। प्रिन्स राजज्यूले भन्नुभएको प्रश्नको उत्तर मैले दिइसकेँ यति बेला। र असमेली मुक्तक मञ्चको फेसबुक पेज छ, असमेली मुक्तक मञ्च भनेर सर्च गर्नुभयो भने फेसबुकमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने AMM live मुक्तक भनेर सर्च गर्नुभयो भने युट्युबमा पनि तपाईँले असमेली मुक्तक मञ्चको च्यानल पाउनुहुनेछ। उक्त च्यानललाई तपाईँले सब्सक्राइब गरेर पनि साथसाथमा आफ्ना मित्रहरू समक्ष पुर्याउन सक्नुहुन्छ र युट्युबमा पनि तपाईँले पछिसम्मलाई यो कार्यक्रम, यस्ता सबै कार्यक्रमहरू सुन्न पाउनुहुनेछ। धन्यवाद दिन चाहन्छु। यति बेला धेरै सुन्दर सुन्दर टिप्पणी, प्रतिक्रिया र सल्लाह, सुझाव, परामर्श दिनुहुने जम्मै जम्मैलाई म भव्य स्वागत र धन्यवाद दिन चाहन्छु। युट्युबमा पनि आउँछ हजुर भन्नुभएको छ, अवश्य आउँछ हजुर। प्रिन्सज्यू, हजुरले बुझिसक्नुभयो होला, मैले भनिसकेको छु। युट्युबमा पनि आउँछ। AMM live मुक्तक लेख्नुपर्ने हुन्छ, युट्युबमा सर्च गर्नुपर्ने हुन्छ, अवश्य पनि आउँछ। असमेली मुक्तक मञ्चको युट्युब च्यानल पनि छ। र यही जानकारीको साथमा तपाईँहरू सबैलाई यहाँ नैना अधिकारीज्यू पनि लभ रियाक्ट गरिरहनु भएको छ, जोडिनु भएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले धेरै समयसम्म अहिलेको समयमा हामी लगभग 3 वर्षको समय पुग्न आँटिसकेका छौँ। असमेली मुक्तक मञ्च मार्फत तपाईँहरूका कार्यक्रम, तपाईँहरूका मुक्तकहरू कार्यक्रममा ल्याउने र केही प्रतियोगिताहरू आयोजना गर्ने र नवोदित सर्जकहरूलाई खोजी गर्ने, उहाँहरूलाई मुक्तक सिर्जनाबाट नै नेपाली साहित्यको सिर्जनामा अग्रसर गराउनको लागि हामी असममा बसेका धेरै मुक्तकार तथा धेरै सर्जक, धेरै विद्वान व्यक्तित्वहरू पनि जोडिनु भएको छ। धेरैजनाले सहयोग गरिरहनु भएको छ र यसै गरी नै हामीले आदान प्रदान गर्दै जे आफूले जानियो अरूलाई दिनु, नजानेको खोजी खबर सधैँभरि लिनु भन्दै हामी अग्रसर भइरहेका छौँ। असमेली मुक्तक मञ्चको फेसबुक पेजमा 5500 जति फलोवर्स र 5100-200 जति लाइक पनि आइसकेका छन्। तपाईँहरूको धेरै धेरै न्यानो माया पाएर हामी धेरै धन्य भएका छौँ। असमेली मुक्तक मञ्चले आयोजना गरेका दुईटा राज्य स्तरीय प्रतियोगिता र दुईटा राष्ट्रिय स्तरीय प्रतियोगिता समापनपछि हामीले अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको थालनी गरेका थियौँ र गत सोमबारदेखि निरन्तर रूपमा मुक्तकहरू आइरहेका छन्। 700-800 जनाले त्यहाँ कमेन्ट गरिसक्नु भएको छ, धेरैजनाले मुक्तकहरू पनि पठाउनु भएको छ र ती कमेन्टमा आएका मुक्तकहरू हामी निर्णायक समक्ष पुर्याउनेछौँ र भोलिको दिन, भोलि राति 12 बजीसम्म मुक्तक प्रतियोगितामा भाग लिन सक्नुहुनेछ र आउने सोमबारसम्ममा सोमबार हामी नतिजा सार्वजनिक गर्ने सोच राखेका छौँ। तपाईँहरूलाई यही जानकारी गराउन चाहेँ र यहाँ धेरैजनाले कमेन्ट गर्नुभएको छ, उहाँहरूको कमेन्ट पनि म लिँदैछु। पक्कै हेर्नेछौँ भनेर भन्नुभएको छ अजय शर्माजीले, युट्युबमा हेर्नेछौँ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। धन्यवाद छ अजय शर्माजीले भन्नुभएको छ, धन्यवाद। दिवाकर नेउपानेज्यू, प्रतियोगिताको सूचना फेरि पढी सूचित गरियोस् भन्नुभएको छ। सूचना मैले यहाँ लिएको छुइनँ, हातमा सूचना छैन र तपाईँले सक्नुहुन्छ भने त्यो कमेन्टबाट त्यो सूचना लिएर यहाँ पठाइदिनु होला, म फेरि पढ्नेछु। दिवाकर नेउपानेज्यूलाई यो आग्रह गर्न चाहेँ, कसैले पनि त्यो सूचना असमेली मुक्तक मञ्चको फेसबुक पेजमा त्यो सूचना छ, त्यो सूचना मलाई पठाइदिनु भयो भने म अवश्य पनि वाचन गर्नेछु, भन्नेछु। यहाँ प्रिन्स राजज्यू भन्नुहुन्छ, यो एपिसोड कति बजेतिर युट्युबमा आउँछ होला बताइदिनुहोस् न हजुर भन्नुभएको छ। यो आज राति आजै आइहाल्छ, अहिले केही क्षणपछि तपाईँले पाउनुहुनेछ। AMM मुक्तक, AMM live मुक्तक सर्च गर्नुहोला, यो पाइहाल्नुहुनेछ, केही क्षणपछि नै पाउनुहुनेछ। मुकुन्द छेत्रीज्यूले भन्नुभएको छ मुक्तक मार्फत, आमा भन्दा सन्तानले आमा रिसाएको देखेँ, मम्मी भन भन्दै अङ्ग्रेजी मिसेको देखेँ। अच्छा, मिसाएको देखेँ, सुन्दर। आमा भन्दा सन्तानले आमा रिसाएको देखेँ, मम्मी भन भन्दै अङ्ग्रेजी मिसाएको देखेँ, मातृ हृदयमा भाषा प्रेम घटेर होला, साहित्यिकले आफ्नो कलम बिसाएको देखेँ।
यसरी आमा बाबु र अभिभावकहरूले भने आफ्ना बालबच्चाहरूलाई, आफ्ना सन्तानहरूलाई भने अवश्य पनि आफ्नो मातृभाषाको शिक्षा दिनुपर्ने हुन्छ। किनभने सन्तानहरूले आफ्नो भाषामै पारगत नहुनु भने अरू भाषालाई माया गर्नु त्यति उचित नहोला। किनभने आफ्नो भाषालाई पहिलो माया गर्नुपर्छन्, आफ्नी आमालाई पहिलो माया गर्नुपर्छन्। त्यो भनेर हामीले अर्काकी आमालाई हिंसा गरेको हुँदैन। आफ्नी आमालाई माया गरेर अरूलाई पनि गर्नुपर्दछन्। त्यसैले आफ्नो जन्मभूमि मातृभाषाको साथसाथमा आफ्नो मातृभाषा, जन्म मातृभाषा जुन आमाको मुखबाट हामी सिक्दछौँ, त्यो भाषालाई हामीले कहिले पनि बिर्सनु हुँदैन भन्ने र त्यस्तैको साथसाथमा हामीले सिर्जनाहरू पनि आफ्नो भाषामा गर्नुपर्दछन् भन्ने भाव रहेको यो मुक्तक, सुन्दर मुक्तक आएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। मुकुन्द छेत्रीज्यूलाई यो मुक्तकको लागि धन्यवाद दिन चाहन्छु। मिसाको होला भन्नुभएको छ, हजुर अवश्य पनि धन्यवाद। यहाँ दिवाकर नेउपानेज्यूले सूचना दिइसक्नु भएको छ, म त्यो सूचना पनि भन्दैछु। र तपाईँका कमेन्टमा मुक्तकहरू छन् भने तपाईँहरू राख्नुहोला, म वाचन गरिरहेको छु। सूचना सूचना सूचना। नेपाली भाषा तथा नेपाली मुक्तकको विकासको निम्ति असमेली मुक्तक मञ्च भारतको आयोजनामा हुन लागेको अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगितामा सम्पूर्ण मुक्तक प्रेमी मनहरूमा अंशग्रहण गर्नको निमित्त हार्दिक निमन्त्रण गर्दछौँ। प्रतियोगिताका नियमहरू। सर्वप्रथम असमेली मुक्तक मञ्चको आधिकारिक फेसबुक पेज लाइक वा जोइन गर्नुपर्दछ। 2 नम्बर सूचना, मुक्तक निम्न दुई विषय कोरोना र स्वतन्त्र, एउटा कोरोना विषयमा आधारित रहनेछ भने तपाईहरूले कोरोना विषयको सकारात्मक प्रभाव, कोरोनाबाट कसरी परित्राण पाउन सकिन्छ, कोरोनामा हामी डराउनु हुँदैन, यस्ता खालका भावहरू रहेका बेजोड बेजोड मुक्तकहरू सिर्जना गर्नुहोला र हामी कसरी सावधान रहनुपर्ने, के के गर्नुपर्ने यो कोरोनाकालीन समयमा, यस्ता विषयहरूलाई तपाईँहरूले उठान गरेर कोरोना विषयमा पनि हामीले मुक्तक सिर्जना गर्न यहाँ एउटा विषय राखेका छौँ भने अर्को स्वतन्त्र विषय जुनसुकै विषयमा पनि तपाईँहरूले जुनसुकै माया, पिरती, देशप्रेम, राष्ट्रियता, भाषा, साहित्य, संस्कृति, प्रकृति, मानवता, समाजवाद, राजनीति हरेक विषयलाई छुन सक्नुहुनेछ। अर्को चाहिँ स्वतन्त्र विषय राखिएको हुनाले र यसमा एकैपटक राखेर आफ्नो नाम ठेगाना सहित उक्त पेजको निम्नलिखित दिनको पोस्टको कमेन्टमा राख्नुपर्नेछ। असमेली मुक्तक मञ्चको पेजमा कमेन्ट गरिएको छ, त्यसको कमेन्टमा राख्नुपर्नेछ। 3 नम्बर सूचना छ, मुक्तकको सर्वमान्य संरचनामा आधारित भई मौलिक तथा नेपाली भाषा देवनागरी लिपिमा टाइप गरिएको हुनुपर्नेछ। त्यस चौथो सूचना छ, दुई मध्ये पहिलो मुक्तक अनिवार्य रूपमा विषय केन्द्रित हुनुपर्ने छ भने विजयी बन्न दुवै मुक्तकहरू सर्वोत्कृष्ट हुन जरुरी छ। दुई मध्ये एउटा मुक्तक कोरोना विषयमा हुनुपर्नेछ भने अर्को मुक्तक पनि उत्कृष्ट बन्नुपर्नेछ। दुईटै मुक्तकलाई लिएर नै नतिजा निस्किनेछ भन्नुभएको छ। यसपछि पाँचौँ सूचना यस प्रकार छ, दुवै मुक्तक अङ्ग्रेजी तारिख 24/5/2021 10 जेठ 10 गते 2078 सालदेखि सोमबारदेखि 31/5/2021 17 गते जेठ 17 गते 2078 साल सोमबार रात्रि 12 बजेसम्म पठाउनु पर्नेछ। आउने भोलि सोमबार 12 बजेसम्म मुक्तक पठाउनु पर्नेछ। नतिजा 7 जुन जेठ 24 गते सोमबार असमेली मुक्तक मञ्चको आधिकारिक पेजमा प्रकाशित गरिनेछ। यो हामीले सूचना राखेका छौँ। अर्को सूचना छ, 6 नम्बर सूचना, सर्वोत्कृष्ट पहिलो, दोस्रो, तेस्रो र चौथो स्थान प्राप्त गर्न सक्षम हुने मुक्तकारलाई नगद राशिको साथ सम्मान पत्रबाट सम्मानित गरिनेछ। पहिलो पुरस्कार भारु 4000 रुपियाँ नगद, दोस्रो पुरस्कार भारु 3000 रुपियाँ, तेस्रो पुरस्कार भारु 2000 रुपियाँ, चौथो पुरस्कार भारु 1000 रुपियाँ। विजयीहरूसहित उत्कृष्ट 10 जनालाई सम्मानपत्र पनि प्रदान गरिनेछ। 7 नम्बर सूचनामा रहेको छ, एकजनाको सबैभन्दा पहिलो आएको मुक्तकलाई नै मात्र प्रतियोगितामा समावेश गराइनेछ। मुक्तक राखिसकेपछि सम्पादन गर्न नपाइने भएकाले सोचेर सच्याएर शुद्धसँग राख्नुहोला। यहाँ केही बुझ्नु भएको छैन भने अवश्य पनि कमेन्ट गर्नुहोला, म त्यसको बारेमा पनि भन्नेछु। एकजनाले पहिलोचोटि जुन मुक्तक राख्नुहुन्छ त्यसैलाई नै ग्रहण गरिनेछ।
र त्यसपछि फेरि सच्याउन पाइने छैन भनेको छ। 8 नम्बरमा छ, कमेन्टमा राखिएका मुक्तकहरू कुनै पनि किसिमको विवाद आएमा सोको जिम्मेवारी स्वयं सर्जक नै हुनुहुनेछ। कसैले अर्काको मुक्तकमा आफ्नो नाम टाँसेर यदि कमेन्ट गर्नु मुक्तक पठाउनु भएको छ भने त्यसको जिम्मेवारी सर्जकलाई दिइनेछ। त्यसो चाहिँ नगर्नुहोला, कहिले पनि आफ्नै सिर्जना पठाउनुहोला, प्रतियोगितामा विजयी हुनुहोला, यही आशा गर्न चाहन्छु। अन्तिममा 9 नम्बरमा सूचना रहेको छ, निर्णायक समितिबाट आएको निर्णय नै अन्तिम निर्णय मानिनेछ। यो त पक्कै पनि सबैतिर त्यही रहेको छ। धन्यवाद। जयतु मुक्तक, असमेली मुक्तक मञ्च, असम, भारत। यहाँ दिवाकर नेपालीज्यू कमेन्ट गर्नुहुन्छ, यहाँ लिङ्कद्वारा पोस्टमा गएर कमेन्ट गर्नुहोला भनेर भन्नुभएको छ। अवश्य पनि धन्यवाद दिन चाहन्छु। यो लिङ्क यहाँ लिङ्क पनि राखिदिनु भएको छ, यो लिङ्कबाट तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ मुक्तक। यहाँ मुक्तक पठाउनु भएको छ अहिलेको समयमा डम्मर कार्कीज्यूले। म मुक्तक लिइरहेको छु, डम्मर कार्कीज्यूको मुक्तक। थुप्रै आलोचना र खत उपहार पाएको छु, खुसीहरू हुने जफत उपहार पाएको छु। थुप्रै आलोचना र खत उपहार पाएको छु, खुसीहरू हुने आफत उपहार पाएको छु। चोखो माया गरेको बदलामा उनीबाट। थुप्रै आलोचना र खत उपहार पाएको छु, खुसीहरू हुने जफत उपहार पाएको छु। चोखो माया गरेको बदलामा उनीबाट घृणा गर्नेहरूको जनमत उपहार पाएको छु। वाह वाह वाह। डम्मर कार्कीज्यू यति सुन्दर बान्किलो चोटिलो मुक्तकले यसरी प्रहार गर्नुभएको छ माया प्रेम विसङ्गतिमाथि। यहाँ बुद्धिकृष्ण गौतमज्यू जोडिनु भएको छ, उहाँले पनि मुक्तक पठाउनु भएको छ। बुद्धिकृष्ण गौतमज्यूको मुक्तक म यति बेला वाचन गरिरहेको छु। बुद्धिकृष्ण गौतमज्यूको मुक्तक म लिइरहेको छु। बुद्धिकृष्ण गौतमज्यूको मुक्तक वाचन गरिरहेको छु। बुद्धिकृष्ण गौतमज्यू मुक्तक मार्फत यसो भन्नुहुन्छ, म उहाँकै मुक्तक साभार बोलिरहेको छु। मुक्तकहरू फरर माथि गइरहेका छन्, म तपाईँहरूकै मुक्तकहरू लिने प्रयास गरिरहेको छु। पाएको छु। मान्छे त हो कल्पनाशील, उड्न खोज्छ बतास भई, युगौँ बाँच्न चाहन्छ ऊ अटल अमर आकाश भई। मान्छे त हो कल्पनाशील, उड्न खोज्छ बतास भई, युगौँ बाँच्न चाहन्छ ऊ अटल अमर आकाश भई। कसलाई इच्छा होला निर्धो निर्धन रहिरहने, कसलाई इच्छा होला निर्धो निर्धन रहिरहने, सत्ता शक्ति दौलतको पछि लाग्छ हताश भई। वाह वाह वाह, निकै सुन्दर मुक्तक पठाउनु भएको छ भने यहाँ तुकको विसङ्गति देखेको छु मैले। बालाकृष्ण गौतमज्यू अन्यथा नलिनुहोला, कृष्ण गौतमज्यू भन्नुभएको छ, उहाँले यो तुक सच्याउनुहोला। बतास, आकाश र हताश, यो बताससँग हताश मिल्थ्यो भने पनि आकाश भन्ने मिल्दैन र आकाश नमिलेको कारण बतास तासलाई यदि तुक लिनुहुन्छ भने कास लिनु पर्यो, कास लिएपछि हताशमा पनि तास आयो र त्यसले गर्दाखेरि यसमा तुक विसङ्गति देखिएको छ। र त्यो चाहिँ भन्न चाहेँ। हजुर अलिक हतार भयो, मिसाको नै हो, हजुरमा धेरै आभारी छु भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु मुकुन्द छेत्रीज्यूलाई। प्रिन्स राजज्यू भन्नुहुन्छ, कोरोना अनि स्वतन्त्र भनी विषयमा मुक्तक लेखेर कसरी पठाउने होला हजुर अलिकति बताइदिनुहोस् न भन्नुभएको छ। कोरोना विषयमा तपाईँले आफ्नो सोच, विचार, धारणा, आफ्नो अभिव्यक्ति जसरी पनि पोख्न सक्नुहुन्छ। तपाईँले कोरोना विषयमा कसरी मुक्तक पठाउने भन्नुभएको छ। पठाउने चाहिँ यो असमेली मुक्तक मञ्चको पेजमा पठाउने हो। यही अहिले जुन लाइभ आइरहेको छु, यही लाइभ आएको कार्यक्रम लाइभ आएकै पेजबाट तपाईँले पठाउन सक्नुहुनेछ। यहाँ लामो भएन र भनेर पनि सूचना आइसकेको छ खडानन्द शर्माजीले। साँच्चै पनि मैले समय पनि हेर्न बिर्सिसकेको छु। 1 घन्टा 33 मिनटको समय भइसकेको रहेछ। आजको समयबाट बिदा लिने अघि यहाँ एउटा प्रतिक्रियाको जवाब भने अवश्य दिन चाहन्छु। कोरोना अनि स्वतन्त्र भनी विषयमा मुक्तक लेखेर कसरी पठाउने होला हजुर भन्ने बताइदिनुहोस् न भन्नुभएको छ। स्वतन्त्र विषय भनेको जुनसुकै विषयमा पनि तपाईँले सिर्जना गर्न सक्नुहुनेछ। तपाईँलाई राम्रो लागेको कुनै पनि विषयमा माया पिरती, समाज, देश, राष्ट्र, सामाजिक, राजनैतिक, अर्थनैतिक, परिवेश, विसङ्गति, विकार, हरेक विषय छन्। त्यो हरेक विषय जुनसुकै विषयमा पनि एउटा विषय लिन सक्नुहुनेछ। स्वतन्त्र भनेको कुनै पनि विषय तपाईँलाई पठाउन सक्नुहुनेछ भने कोरोना विषयमा सक्नुहुन्छ भने यसबाट हामीले परित्राण पाउन अथवा यसबाट सुरक्षित रहन यस्ता खालका पनि सिर्जना गर्न सक्नुहुन्छ र कोरोनाले के कस्तो प्रभाव पारेको छ त्यसबारे पनि लेख्न सक्नुहुनेछ। यसलाई अब यतिमै तपाईँले बुझिसक्नुभयो भन्ने मलाई लागेको छ। बुझिसक्नु भएको छैन भने कमेन्ट गर्नुहोला। र कोरोना आयो आयो सबैलाई तर्साउँदै आयो कोरोना, झरी बर्सात जसरी नै बर्साउँदै आयो कोरोना, यसरी पनि सिर्जना गर्न सक्नुहुनेछ। मैले यो अहिले चाहिँ ट्राई गरेको, कोसिस गरेको, प्रयास गरेको। आयो आयो सबैलाई तर्साउँदै आयो कोरोना, झरी बर्सात सरी बर्साउँदै आयो कोरोना, यसरी सिर्जना गर्नुहोला। यो मैले दुई हरफ मात्र बनाउन सकेँ अहिले तपाईँहरूलाई देखेर, यो चाहिँ प्रयास मात्र हो। र दुई हरफ पनि बनाउन सकिन्छ। तेस्रो हरफमा तपाईँले के नै आयो भन्ने लागेको थियो पहिलो पहिलो, के नै आयो भन्ने लागेको थियो पहिलो पहिलो, आयो आयो तर्साउँदै आयो कोरोना, झरी बर्सात सरी बर्साउँदै आयो कोरोना, के नै हो यो भन्ने लागेको थियो तपाईँलाई। अब अन्तिम हरफ तपाईँले पनि थपिदिनु भयो भने यो अवश्य पनि मुक्तक बन्नेछ। मैले प्रयास मात्र गरेको हुँ। धन्यवाद दिन चाहन्छु आजको बसाइमा तपाईँहरू सहभागी बनिदिनु भएकोमा, यति बेलसम्म धेरैजना जोडिरहनु भएकोमा तपाईँहरू जम्मैलाई नै हार्दिक धन्यवाद टक्राउँछु। र तपाईँहरूले यो अहिले मैले भनेको तर्साउँदै वर्षाउँदैसँग तुक मिलेको एउटा शेर, एउटा मुक्तकको अन्तिम हरफ तपाईँहरूले सिर्जना गर्न सक्नुहुनेछ, सकेर कमेन्टमा राख्न सक्नुहुनेछ। यहाँ दिपान्विता गजुरेलज्यूले मुक्तक पठाउनु भएको छ, मैले मुक्तक लिइरहेको छु। अन्तिम मुक्तक नै हुनेछ आज सायद यो मुक्तक। फैलियो चारैतिर कोरोनाको रहर, न गाउँलाई छाडो यसले न रह्यो सहर, अब त म र मेरोको सीमाबाट अघि सर। फैलियो चारैतिर करुणाको कहर, न गाउँलाई छाडो यसले न रह्यो सहर, अब त म मरेको, अब त म मेरोको सीमाबाट अघि सर, रहोस् नाम गरे मरेपछि पनि भन्ने छैनन् रहर। आहा, पक्कै पनि मरेपछि पनि आफ्नो नाम रहोस् भन्ने यसरी भाव रहेको दिपान्विता गजुरेलज्यू गुलियाबाट हुनुहुन्छ, गुलिया असमबाट। धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मैले तर्साएको वर्षाएकोमा मुक्तक अवश्य पनि प्रयास गर्नुभयो भने सक्नुहुनेछ। मैले बुझ्न खोजिया चाहिँ यही लाइभमा कमेन्ट गर्ने कि अरू कुनै माध्यम छ भनेर। हजुर अवश्य प्रिन्स राजज्यू, यही कमेन्टमा मुक्तक पठाउनु पर्ने होइन। तपाईँले प्रतियोगिताको लागि भने असमेली मुक्तक मञ्च नेपालीमा टाइप गर्नुहोला, देवनागरी लिपिमा फेसबुकमा असमेली मुक्तक मञ्च, त्यहाँ असमेली मुक्तक मञ्चको पेज आउँछ। यो लाइभ पनि त्यही पेजकै कार्यक्रमबाट चलिरहेको छ। त्यो लाइभमा त्यो असमेली मुक्तक मञ्चको पेजमा सूचना राखिएको छ, यहाँ मुक्तक पठाउनुहोला भनेर एउटा ब्यानर पनि राखिएको छ र त्यहाँ त्यो सूचनामा 700-800 भन्दा बढी कमेन्ट आएका छन्। त्यहाँ तपाईँले मुक्तक कमेन्ट गर्नुपर्नेछ र अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको सम्पूर्ण जनमा हार्दिक हार्दिक शुभकामना टक्र्याउँदै तपाईँहरू जम्मैलाई सहभागी बनिदिनको लागि आग्रह गर्दै म अनुप शर्मा, कार्यक्रम प्रस्तुता, मुनाबारी गाउँ विश्वनाथ असमबाट आजलाई भने बिदा लिन चाहन्छु। अर्को सप्ताह आउने आइतबार हामी फेरि एकजना नयाँ सर्जकलाई लिएर तपाईँहरू सामु आउने प्रयास गर्दैछौँ। तपाईँहरूले हौसला, साथ, सहयोग र सुझाव परामर्श दिँदै गर्नुहोला। तपाईँहरूको न्यानो माया, साथ, सल्लाह, सुझाव परामर्शको साथ हामी अग्रसर भइरहेका छौँ। हस्त श्रोता, शुभरात्रि, शुभ सपनी, मिठा मिठा सपनी हजुरहरूकै भागमा परुन्। जयतु मुक्तक, जयतु साहित्य। धन्यवाद, जय।